चाइनामा जुन डिसिजन एक दिनमा हुनसक्छ हैन, किन एकतन्त्रीय शासन छ। या हामी कहीँ पञ्चायती समयमा जो 10 मिनटमा डिसिजन हुन सक्थ्यो, त्यो डिसिजन हुनलाई हामी कहाँ 10 महिना पार्लियामेन्टमा विवाद हुन्छ। राम्रा मान्छेहरू भोट खसाल्नै जाँदैनन्। कहीँ पशु पक्षीमा विवाह भन्ने संस्था छ, म्यारेज छ?
छैन।
छैन। त्यस कारणले त्यहाँ सेक्स जुन छ त्यो नेचुरल र नर्मल छ। स्त्रीले बलात्कार भने ढुङ्गाले हानेर बाउ आमाले नै मारेर पठाइदिन्छ। सुन्नुभयो होला त्यो टिभीहरूमा हामी हेर्छौँ। त्यो देशमा पनि त बलात्कार रोकिया छैन। बाँदरले त जवान हुनसाथ आफ्नो साथी खोज्छ नि, गाईले खोज्छ, बाख्राले खोज्छ, सबैले खोज्छ। उसले त म त्रिभुवन युनिभर्सिटीबाट पिएचडी गरेपछि मात्रै सेक्स गर्छु भन्ने त पर्खिँदैन नि। यस्तो कोही व्यक्ति छन पनि छैन जसले पृथ्वी बनाएको हो या जो स्वर्गमा बसिरहेछ, जसले चाहिँ हाम्रो कम्प्युटरमा सबै पाप पुण्यको हिसाब गरिराखेको छ र हामी गएपछि चाहिँ त्यो रेकर्ड हेरेर हामीलाई चाहिँ कोठा दिन्छ। अवैज्ञानिक कुरालाई मैले कहिले पनि समर्थन गरेको छैन। 15 डाक्टरले इलाज गर्न नसक्ने रोग हो, म मन्त्रबाट 15 मिनटमा इलाज गरिदिन्छु भन्ने कुराको मैले मञ्चमै विरोध गरेको छु, उहाँको अगाडि नै विरोध गरेको छु।
स्वामीजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद हजुर।
स्वामीजीसँगको बसाइमा यदि हामीले कुराकानी गर्न चाह्यौँ भने सबभन्दा सुरुमा त केही अध्यात्मका कुरा, केही जीवन दर्शनका कुराबाट सुरु गर्न मन लाग्छ।
ठिक छ।
आजको यो भिडभाडपूर्ण यो मान्छेहरूको जुन अस्तव्यस्त जीवन छ, यो जीवनलाई सरल बनाउने उपाय के हो? यो प्रश्नबाट कुराकानी सुरु गरेँ मैले।
अति महत्त्वाकांक्षी हो जगत, हैन। जीवन असहज इच्छाहरू मान्छेको बिचमा आफ्नो क्यापेसिटी, आफ्नो क्षमताभन्दा बढी हामी महत्त्वाकांक्षी भएँ। त्यस कारणले जति महत्त्वाकांक्षी छन् त्यसका जीवन त्यतिकै अस्तव्यस्त छ र त्यतिकै जीवनमा तनावहरू छन्। आफ्नो महत्त्वाकांक्षालाई पनि आफ्नो सीमाभित्र राख्न सक्नु पर्यो र जीवनका जय पराजय चलिराख्ने खेल हो। यसमा समभाव राख्न सक्यो भने त्यो अलि यो जुन नयाँ रोगहरू चलेको छ, डिप्रेसन होइन, अल्जाइमर, यस्ता रोगहरूबाट पनि बच्न सकिन्छ।
मान्छेहरू जति पनि मान्छेहरू छन् सडकमा देखिन्छ, गाडी गुडिरहेका छन्, मोटरसाइकल गुडिरहेका छन्, मान्छेहरू हस्याङ फस्याङ गर्दै आफ्नो आफ्नो गन्तव्यमा गइरहेका छन्। ती सबैको यदि हामीले त्यसरी किन हिँडिरहेको भनेर सोध्यौँ भने तिनीहरूको काहीँ न काहीँ गएर त पैसामा गएर कुरा जोडिन्छ। सब मान्छेहरू पैसा कमाउन कुदिरहेका छन्, सबलाई धनी, धेरै धनी हुनु छ, अलिअलि धनी भएर पनि पुगेको छैन, धेरै धनी हुनु परेको छ, तर सबै धनी हुन सकिरहेका छैनन्। यो धनी हुने लालच, पैसा धेरै कमाउने लालच, यो मान्छेको कहिले अन्त्य होला? यो समस्याबाट अथवा यस्तो खालको लालचबाट मान्छे कसरी मुक्त हुने?
यो धनको लालच कुनै नयाँ होइन, यो चाहिँ पुरातन कालदेखि नै हो। मान्छेलाई धनको रूप मात्रै चेन्ज भएको छ। अब अहिले मान्छेले गाडी चाहन्छ, पहिला राम्रो घोडा चाहन्थ्यो होइन। अब रूपहरू मात्रै चेन्ज भएको छ, तर लालच त मनुष्यको धेरै पुरानो रोग हो र यो अहिले यसको कुनै समाधान, व्यक्तिगत समाधान निकाल्न सकिन्छ, सामाजिक समाधान अलिक कठिन नै छ। यसको लागि एउटा आध्यात्मिक समझ, एउटा राइट एडुकेसन र स्पिरिचुअल एडुकेसन भयो भने यसलाई चाहिँ नियन्त्रित गर्न सकिन्छ।
मान्छेहरू आफ्नो करियर बनाउनका लागि धेरै सङ्घर्ष गर्छन्, विद्यार्थीहरू पनि आफ्नो पढाइमा धेरै सेन्सिटिभ पनि हुन्छन्। कतिपय जब जब परीक्षा फल निस्किन्छ कोही सफल हुन्छन्, कोही असफल हुन्छन्। असफल भएका एसएलसी परीक्षामा नै असफल भएपछि सुसाइड गरेका समाचारहरू पनि हामी अखबारहरूमा पढ्न पाउँछौँ। मान्छे करियरको लागि यति धेरै कोसिस गरिरहेको छ तर पनि सफल हुँदैन, सफल नभएपछि नैराश्यता बढ्छ। यसको स्थायी समाधान के हुन सक्छ?
यो सुरुदेखि नै हामीले जुन शिक्षा पद्धति हाम्रो छ नि, यो बहुत रुग्ण शिक्षा पद्धति हो। हामी महत्त्वाकांक्षा सिकाउँछौँ कि मान्छेले एउटा राम्रो मान्छे बन्न सिकाउनुपर्छ होइन। सफल भनेको कसलाई भन्ने, डाक्टर, अब आज हिजोआज के छ भने IT engineer बन्ने कि बिजनेस म्यानेजमेन्ट पढ्ने, हरेक बच्चालाई सुरुदेखि नै जन्मिएको बेलादेखि नै यो त डक्टर बन्नुपर्छ, यो त इन्जिनियर बन्नुपर्छ, यो त म्यानेजमेन्ट पढ्नुपर्छ, यो त अमेरिका जानुपर्छ। यो यस्तो महत्त्वाकांक्षा हामीले सानो नानीदेखि नै भर्न सुरु गरिदिन्छौँ होइन। यो अब उसको क्यापेसिटी छ कि छैन, हुनसक्छ ऊ सङ्गीतज्ञ बन्न सक्छ कि नृत्यकार बन्न सक्छ कि कवि बन्न सक्छ। उसको नैसर्गिक जो क्षमता छ त्योभन्दा बढी हामीले आर्टिफिसियल क्षमता उसको दिमागमा राखिदिन्छौँ र यसले हरेक विद्यार्थी अहिले एक प्रकारले पीडित छन् कि आमा बाउले आफ्नो महत्त्वाकाङ्क्षा, परिवारले आफ्नो महत्त्वाकाङ्क्षा, समाजले आफ्नो, ऊ के बन्न सक्छ, हरेक व्यक्तिको आफ्नो स्वधर्म छ एउटा, हैन। कोही बहुत राम्रो लेखक बन्न सक्छ, कवि बन्न सक्छ, हुनसक्छ कवि बनेर उसले धेरै पैसा कमाउन नसकोस्, किन हाम्रो समाज अहिले त्यस्तो भइसकेको छैन, व्यापारीले नै पैसा कमाउँछ या डाक्टर इन्जिनियरले पैसा कमाउँछ, तर ऊ सन्तुष्ट त हुन्छ, उसको जीवन जो गर्न चाहन्थ्यो त्यो गर्न सक्यो भने जो तृप्ति मिल्छ, त्यो आर्टिफिसियल महत्त्वाकाङ्क्षाले मान्छे जहिले पनि रुग्ण नै रहन्छ। यो आर्टिफिसियल महत्त्वाकाङ्क्षामुखी शिक्षा पद्धतिलाई हामीले सुधार गर्नुपर्छ।
अब अहिलेको शिक्षा पद्धति कस्तो भयो भने धेरैजसो कलेजहरू चाहिँ बेरोजगार उत्पादन गर्ने, बेरोजगार युवाहरू उत्पादन गर्ने फ्याक्ट्री जस्ता बने। त्यहाँबाट उत्पादन भएका ती जनशक्ति हाम्रो देशको निर्माणका लागि भन्दा पनि खाडी मुलुकहरूमा त्यहाँको विकासका लागि उपयोग भइरहेको जस्तो देखिन्छ। स्वामीजीको धेरै नेताहरूसँग पनि चिनजान छ, उठबस छ, भेटघाट भएको हामी तस्विरहरू पनि हेर्छौँ।
हजुर,
कहिलेकाहीँ यस्ता कुराहरू विशेष यस्ता गम्भीर विषयहरूमा कहिलेकाहीँ परामर्श छलफल हुँदैन हजुरको?
है, जरुर हुन्छ। मलाई त यही पीडा छ र जो राजनीतिक व्यक्तिहरूसँग पनि मैले भेट पाएँ भने आफ्नो पीडा पोख्छु। देशप्रति माया छ, यो देशमा युवाहरूले पाइराखेको दुःखप्रति करुणा छ। त्यसमा मैले मेरो व्यक्तिगत त केही चाहना छैन। म मेरो विशिष्ट व्यक्तिहरूसँग भेट भएपछि यही कुरा पोख्छु। म तपाईँलाई अहिले जुन भन्नुभयो यही कुरा पोख्छु। तर उहाँहरूको पनि बाध्यता त, राजनीतिक व्यक्तिहरूको पनि बाध्यता त बुझ्नुहोस्। यो डेमोक्रेटिक सेटअपमा कस्तो छ भने कुनै पनि डिसिजन लिनु, एउटा चाइनामा जुन डिसिजन एक दिनमा हुनसक्छ होइन, किन एकतन्त्रीय शासन छ, या हामी कहीँ पञ्चायती समयमा जो 10 मिनटमा डिसिजन हुन सक्थ्यो त्यो डिसिजन हुनलाई हामी कहाँ 10 महिना पार्लियामेन्टमा विवाद हुन्छ होइन, तब पनि कन्फ्युजन हुन्छ, त्यो पनि हुने कि नहुने, एकजनाले हुने भने चारजनाले चक्काजाम सुरु गरिदिन्छ भोलिदेखि नै होइन। त्यस कारणले यो डेमोक्रेसी जो हुने हो बडो कन्फ्युज सिस्टम हो। यदि यसलाई राम्रोसँग हामीले ह्यान्डल गरेन भने यो बडो डिले हुन्छ यहाँ कामहरू र बडो कन्फ्युज सिस्टम हो होइन। डेमोक्रेटिक कल्चर पहिला डेभलप गर्नुपर्छ होइन। डेमोक्रेसीको मतलब के हो? खालि एउटा सत्तारूढ पार्टीले जे भन्यो विरोधी पार्टीले त्यसको विरोधै गर्नुपर्ने जरुरी छैन नि होइन। त्यसको गुणदोष
तर प्रतिपक्षको मतलब चाहिँ विरोधै गर्नुपर्ने हो जस्तो भनेर मान्छेले बुझेका छन्।
जस्तो कल्चर आयो, त्यसले गर्दा कुनै निर्णय, जो निर्णय अब अहिले नेपाल जस्तो गरिब देशमा बडो फास्ट निर्णय हामीले गर्नुपर्छ र फास्ट इम्प्लिमेन्ट गर्नुपर्छ। तर यहाँ के हुन्छ भने एउटा निर्णय हुनलाई नि कहिलेकाहीँ त 10 वर्ष लाग्छ होइन, त्यसपछि त्यो इम्प्लिमेन्ट हुनलाई फेरि अर्को अनन्त समय लाग्छ। एक पुस्तामा त त्यो कामै हुन्छ। जस्तो मेलाम्चीको पानी ल्याउन किसुनजीले प्रस्ताव गर्नुभयो त उहाँले त हेर्न सक्नु भएन नि, उहाँ त जानुभयो, एउटा पुस्ता त गयो मेलाम्चीको पानी आउँछ आउँछ आउँदा। यो जस्तो अब यसले फास्ट ट्र्याकको तपाईँले कुरा गर्नुभयो, अब फास्ट ट्र्याक मात्रै हो, काम कति स्लो छ, त्यसलाई स्लो ट्र्याक भन्नु पऱ्यो, के फास्ट ट्र्याक भन्ने होइन। निजगढको एयरपोर्ट होइन, यो पुस्ताले हेर्न पाउला कि नपाउला, त्यो यो यति स्लो हुन्छ। र जब एउटा बहुत वैज्ञानिक सत्य हो, justice delay is justice denied. न्याय टाइममा नपाउनु नै ठुलो त्यो अन्याय चाहिँ नेपाली जनताले भोगिराखेको छ
पनि अन्याय अन्याय हो। जस्तो राजनीतिको विषय अलिकति प्रवेश गरिहाल्यो, यसमा एउटा प्रश्न सोध्छु, त्यसपछि अर्को विषयमा म प्रवेश गर्न चाहन्छु। जस्तो कि जुन यो हाम्रो संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थामा एउटा डिसिजन हुनलाई महिनौँ लाग्ने, त्यसको इम्प्लिमेन्ट हुनलाई अर्को वर्षौँ लाग्ने होइन, त्यो हिसाबले काम अगाडि नबढ्ने, त्यस्तो खालको डेमोक्रेसी हामी नेपाली जनताले खोजेका थिएनौँ, तर अहिले त्यस्तै भइरहेको छ।
वर्षौँ।
यो डेमोक्रेटिक यो जुन व्यवस्थाको फल्ट हो कि त्यो व्यवस्थाभित्रका मान्छेहरूको फल्ट हो?
होइन, डेमोक्रेसी आफैमा त बडो राम्रो व्यवस्था हो होइन। अरू व्यवस्थाहरू, एकतन्त्रीय व्यवस्थाहरू जो छन् या राजतन्त्रीय व्यवस्था जसबाट हामी गुज्रेर आएँ, त्योभन्दा यो बडो ह्युमेनिटेरियन व्यवस्था हो। यसमा अहिले सुधार गर्नुपर्छ यसमा। तर के छ भने यो व्यवस्थाको लायक हामी नै बनिसकेका छैनौँ हामीहरू हाम्रो जो मनोवृत्ति छ, अहिले पनि हामी साम्प्रदायिक जुन उसबाट गुज्रेर आएका छौँ, त्यो अहिले पनि हाम्रो चाकरी गर्ने, सिफारिस गर्ने, जो सत्तामा छ उसको वरिपरि चाहिँ उसको प्रशंसा गर्ने, होइन, चुग्ली खाने गर्ने, चाकरी बजाउन जाने, यो संस्कारबाट हामी मुक्त हुन सकेको छैन।
घुम्ने
त्यस कारणले यो डेमोक्रेसीको जुन फल हामीले पाउनुपर्ने त्यो फल पनि पाइराखेको छैन। त्यस कारण हामीहरूले के भन्छौँ, डेमोक्रेसीलाई अझ परिमार्जित गर्नुपर्छ, यसलाई मेरिटोक्रेसी बनाउनुपर्छ। हामी गुणतन्त्र भन्छौँ। यो प्रजातन्त्र अहिले जुन छ त्यो भिडतन्त्र हो, होइन? भिडले जे निर्णय गर्यो त्यो ठिक। भिडको समाजको धेरै मेजोरिटी व्यक्तिको कन्सियसनेस बहुत उच्च कोटिको हुँदैन। उसले निर्णय गर्दाखेरि के निर्णय गर्छ भने क्षेत्रीयता, जातीयता, होइन, भाषा, धर्म, यो भाषा यो चिजबाट प्रभावित भइहाल्छ।
त्यस्ता भावनाहरूबाट बहकेर
यो त बुझ्नुहोस् न, तब तपाईँ काठमाडौँमा कोही तराईका मान्छे आएर चुनाव जित्न सक्छ? सम्भव छैन। तराईमा गएर कोही नेवार चुनाव जित्न सक्छ? गाह्रो छ, होइन?
त्यहाँ मान्छेहरू एक किसिमको क्षेत्रीयतावादी, एउटा जातीयवादी मनोभावनाले ग्रसित पारिहाल्छ।
पारेको छ त भिड त्यसैतिर जान्छ, भिड त्यसैतिर जान्छ, होइन? त्यस कारणले यसलाई हामी भिडतन्त्र भन्छौँ। फेरि जितिसकेपछि त्यो मान्छेले, नेताले पनि यस्तो कुरा गर्नुपर्छ जो उसका क्षेत्रका मान्छेलाई मन परोस्। राइट कुरा रङ कुरा होइन, त्यो क्षेत्रको मान्छेले किन अर्कोचोटि फेरि चुनाव लड्नु छ, त्यहाँ जित्नु छ। त्यस कारणले सही र गलत हुँदैन कि म प्रियकर कुरा गर्नुपर्छ। त्यो क्षेत्रको मान्छेलाई प्रिय लाग्ने कुरा गर्नु भएन अर्कोचोटि चुनाव जित्न सक्नुहुन्न।
त्यो प्रिय लाग्ने कुरा गर्दा गर्दै कहिलेकाहीँ अर्को क्षेत्रलाई चाहिँ अन्याय परिरहेको हुनसक्छ।
पुरै देशलाई अन्याय हुन्छ, पुरै देशलाई। त्यसका हामीले के भनिराखेका छौँ भने यो डेमोक्रेसीलाई अझ परिमार्जित गर्नुपर्छ र यसलाई बनाउनु छ मेरिटोक्रेसी। मेरिटोक्रेसी भने गुणतन्त्र। यो युग जुन हो टेक्नोलोजी माने विशेषज्ञको गुण हो कि तपाईँ टिभीका मिडियाका विशेषज्ञ हुनुहुन्छ, तपाईँले मिडिया चलाउन सक्नुहुन्छ, या जो डक्टर छ उसले विशेषज्ञ भएर आएको हुनाले मेडिकल चलाउन सक्छ। अब चुनाव गएर डाक्टर त बनाउन सकिँदैन नि, होइन? चुनाव गएर अब समावेशी चिकित्सा त गराउन सकिँदैन नि। एउटा तराईबाट गरायो, एउटा पहाडबाट गराउनु पऱ्यो, एउटा मगरबाट बनाउनु, एउटा गुरुङबाट, यो त हुन सक्दैन नि, होइन?
अहिलेको समावेशी समानुपातिक व्यवस्था भनेर जुन आरक्षणको कुरा गरिएको छ त्यसले त त्यस्तै त्यस्तै खालको व्यवस्था हामीहरूलाई थोपरे जस्तो देखिन्छ नि, होइन?
थुप्रै। त्यस कारणले हामी के भन्छौँ भने यो डेमोक्रेसी is a good व्यवस्था, त यसलाई परिमार्जित गरेर यसलाई गुणतन्त्रमा ल्याउनुपर्छ, मेरिटोक्रेसीमा ल्याउनुपर्छ। यो मेरिट भएका व्यक्तिहरू, म त दुई चारवटा कुरा गरिराखेको छु, तर कसले सुन्ने, होइन? यहाँ त व्यवस्था यस्तो छ कि तपाईँले सुन्नुहुन्छ, टिभीले सुन्छ, दुई चारजना तपाईँका 2-4 लाख दर्शकले सुन्ला, तर जो निर्णायक पदमा बसेका छन् उनीहरूको आफ्नै बाध्यता छ, ऊ सुनेर पनि इम्प्लिमेन्ट गर्न सक्दैन उनीहरू। मैले के एक त हरेक पुस्ता नयाँ भइराखेको छ र नयाँ टेक्नोलोजी डेभलप भइरहेछ, नयाँ ज्ञान पुस्ता भइरहेछ। अब दुनियाँमा हेर्नुहोस्, लिडरसिपमा आउन सुरु गरिसके। क्यानाडामा यङ प्राइम मिनिस्टर छ, फ्रान्समा यङ प्राइम मिनिस्टर छ। अब हामी कहाँ जो छ कि जो नेता छन् त्यो आर्यघाट नपुरुन्जेल त्यो अर्को नेता आउला भन्ने सम्भावनै राख्नु हुँदैन, होइन?
उसले त एकदमै सिन्डिकेट लगाएर राख्छ,
सिन्डिकेट जस्तो भइसकेको छ, होइन? अब नयाँ टेक्नोलोजी, नयाँ ज्ञान, नयाँ जागर, यो एक युवामा जुन रगतमै उसको जुन तागत हुन्छ, जोस हुन्छ, त्यो वृद्ध व्यक्तिमा हुँदैन। हामीहरूको एजको मान्छे, हामीहरूलाई त शरीरले नै धेरै काम गर्न दिँदैन नि, होइन? त्यस कारणले मैले सुरुदेखि के भनिराखेको छु भने कन्स्टिट्युसन बन्दाखेरि पनि खुब हल्ला गरेको थिएँ कि अरू रिजर्भेसन होस् नहोस्, जातीय क्षेत्रीय जे गर्नुहोस् गर्नुहोस्, 50% रिजर्भेसन हुनुपर्छ बिलो 45 इयर्स भएको उमेरको मान्छे। 50% अनुभवी व्यक्तिहरू पनि आउँ, ठिक छ, तर 50% आरक्षण हुनुपर्छ हरेक क्षेत्रबाट, हरेक विधाबाट, चाहे तराईबाट लिनुहोस्, चाहे मुसलमानबाट लिनुहोस्, चाहे दलितबाट लिनुहोस्, तर त्यसको युथलाई लिनुहोस्, तपाईँ युथलाई 45 इयर भन्दा किन उसलाई टेक्नोलोजीको ज्ञान छ, अहिले विश्वमा के भइरहेछ त्यसको नलेज छ, उसको शरीरमा ताकत छ। ऊ चाहिँ हरेक 6 महिना ब्याङ्कको हेल्थ चेक गराउन जानु पर्दैन, यहीँनिर चाहिँ अक्सिजन सिलिन्डर लिएर निर्णय गर्नु पर्दैन, होइन? अहिले त कतिचोटि यस्तो भएको थियो, प्राइम मिनिस्टर यस्तो हुनुहुन्थ्यो कि प्राइम मिनिस्टर निवासमै क्याबिनेट गर्नु पर्थ्यो, अक्सिजन सिलिन्डर लगाएरै कुरा गर्नुहुन्थ्यो, होइन?
अक्सिजन राखिएको थियो।
अब त्यो अक्सिजन सिलिन्डर लगाएको कुराको मान्छेको कुरामा कति जोस हुन्छ भन्नुहोस् त।
त्यस्तो उमेरसम्म, त्यस्तो अवस्थासम्म उहाँलाई राष्ट्रको पुरै भार दिनु पनि कति न्याय भयो त त्यो?
होइन, सिस्टम हाम्रो यस्तो छ, हाम्रो सिस्टम यस्तो छ कि व्यक्ति पूजा गर्ने जो हाम्रो चलन छ, हामी एकजना व्यक्ति पहिले राजतन्त्रमा हामीले एउटा राजालाई त हटाएँ, तर हामीले अर्को 10-12वटा राजा बनाइदिएका छौँ। अब त्यही रजौटामा घुम्नुपर्छ, त्योभन्दा तल माथि चाहिँ सोच्न सकिँदैन। त्यो त्यही वंशावली नै बुझ्नुहोस् न, त्यो शाहवंश नभए पनि
अलिकति फरक अब के देखियो त भन्दाखेरि नेताका छोराछोरी, नेताका श्रीमती, नेताका आफन्त सांसद मन्त्री भएको त हामी आफैले देखिरहेका छौँ।
त्यो वंशावली देखि नै राख्नु भएको छ।
अब अलिकति प्रसङ्ग बदल्न चाहेँ। बहुमुखी प्रतिभाका धनी, एकदमै विलक्षण प्रतिभा भएका एकजना लियोनार्दो दा भिन्ची भन्ने हुनुहुन्थ्यो। उहाँले मोनालिसाको चित्र पनि पेन्ट गर्नुभयो, अरू पनि उहाँका पेन्टिङहरू थिए, अरू विमान बनाउनेदेखि लिएर उहाँका धेरै किसिमका प्रोजेक्टहरू थिए। तर जब उहाँको निधन हुने बेला भयो, उहाँले जीवनमा केही गर्न सकिनँ भनेर पश्चाताप गरेर मृत्युवरण गर्नुभयो भनिन्छ। जो मान्छेमा अथाह प्रतिभा थियो, धेरै किसिमका प्रतिभाहरू थिए, त्यस्तो व्यक्तिले समेत आफ्नो जीवन सार्थक बनाउन सकिनँ, मैले गर्न खोजेको कुराहरू केही पनि गर्न सकिनँ भनेर पश्चाताप गर्नुभयो जीवनको उत्तरार्धमा। भनेपछि यो जीवन सफल पार्ने सूत्र के हुँदो रहेछ त?
हेर्नुहोस्, एउटा बुझ्नुहोस्, आध्यात्मिक व्यक्ति बाहेक चाहे ठुलो लेखक हो, ठुलो कलाकार होस्, हाम्रो हुनुहुन्थ्यो नि, उहाँले मृत्युको बेलामा आर्यघाटमा भन्नुभएको थियो नि, देवकोट लक्ष्मीप्रसाद देवकोटा जति ठुलो कविता नेपालमा भएन।
आखिर कृष्ण रहेछन् एक भनेर
ए मर्ने बेला त उहाँलाई पनि यो भएको छ होइन, जीवनभर हामीले गरेँ ल अन्तमा त आध्यात्मिक व्यक्ति बाहेक सांसारिक व्यक्ति या भौतिकवादी व्यक्ति कहिले पनि तृप्त मर्न सक्दैन। यो कुरा लेख्नुहोस् तपाईँ, होइन? तृप्त मर्ने जुन आनन्दित मर्ने, तृप्त मर्ने जुन अधिकार त्यो हामीलाई मात्रै छ। स्पिरिचुअल हामीहरू मात्रै शान्तिपूर्वक मर्छौँ, होइन? अध्यात्म प्र्याक्टिस नगर्ने व्यक्तिहरूले चाहे त्यो रकफेलर होस्, होइन, चाहे त्यो ठुलो कवि होस्, चाहे ठुलो राजनीतिक होस्, मर्ने बेला उनीहरू विषादमै मर्छन्। विषाद, किनभने यति महत्त्वाकांक्षाको दौडमा दौड्दा दौड्दा उनीहरूसँग समय नै हुँदैन यो बुझ्नलाई कि जीवन भने के हो। जीवनमा हामी अध्यात्मवादीले बुझ्छौँ कि जीवन त निरन्तर छ, मृत्यु भनेको त चिजै छैन। जीवनको त खालि एउटा पट्टाक्षेप हो, इन्टरभल एउटा हो, एउटा
ट्रान्सफर्मेसन हुने हो, अन्त्य हुने होइन भन्ने।
अन्त हुँदैन, एउटा इन्टरभल हुन्छ, फेरि अर्को सो सुरु हुन्छ, होइन? त्यो अध्यात्मवादीले हामी बुझ्छौँ। त्यसले यो तपाईँले राम्रोसँग बुझ्नुहोस् कि शान्तिपूर्वक जो मर्छ, चैनले मर्छ, आनन्दले मर्छ, त्यो व्यक्ति अध्यात्मवादी हो। चाहे त्यसले चाहिँ टिका लगाओस्, गैरिक बस लगाओस् नलगाओस्, जो मर्दाखेरि आनन्दित छ र सन्तुष्ट छ त्यो व्यक्तिलाई धार्मिक ठान्नुहोस्, होइन?
स्वामीजी, हाम्रो नेपालको राजनीतिमा दुईटा तिनवटा विषयले अहिले पनि एकदमै तरङ्ग मचाउँछ बेला बेलामा। त्यो समूह, त्यस्तो तरङ्ग मचाउने समूह भलै सानो होस्, अनसिनमा नदेखिने हिसाबमा त्यो समूह ठुलो पनि हुनसक्छ, तर छ विषय, दुई तिनवटा विषय जसले नेपाली राजनीतिलाई तरङ्गित बनाउँछ। एउटा छ नेपाल हिन्दू राष्ट्र भएन, धर्मनिरपेक्षता लागू गरियो, त्यस कारण यो एकदम ब्लन्डर भयो भन्ने एउटा मत छ। अर्को मत के छ भने यो देश यत्रो सानो छ, यत्रो सानो देशमा सङ्घीयता सात सातवटा नयाँ सरकार गठन गरेर यो के तमासा गरेको भनेर मान्छेहरूले प्रश्न गर्छन्। अर्को प्रश्न अर्को छ, तर त्यो समूह मलाई लाग्छ अलिकति सानै छ। उसले के भन्छ भने विदेशीहरूको इसारामा देशको राजतन्त्र फ्यालेर गणतन्त्र ल्यायो, गणतन्त्र के का लागि ल्यायो, यही 400वटा राजा बनाउनका लागि ल्यायो भन्ने प्रश्न गर्छ। यो विषयको मान्छेहरूले नबुझेको कुरा के हो, बुझ्नुपर्ने तरिका के हो?
अब हेर्नुहोस्, गणतन्त्र त राजतन्त्रभन्दा विकसित व्यवस्था हो, होइन? एक परिवारले शासन गर्नुभन्दा यो विकसित व्यवस्था हो। किन राजतन्त्रमा पनि अन्याय नभएको होइन नि, धेरै अन्याय हामीले सहेको हो, देखेको होइन नि, कति आउँथेन।
कति आउँथे बाहिर, कति आउँदैनथे।
र मूर्धन्य नेताहरू 14-14 वर्षसम्म जेलमा बसेको त कहानी हामीले बिर्सिया छैन नि। मान्छे फाँसी चढेका छन्, कतिजनाले गोली खाएका छन्, त्यो त हामी बिर्सिया छैन। त्यस कारणले त्यो अलिक पुरानो भएपछि मान्छेलाई के लाग्छ, योभन्दा त्यही राम्रो थियो, त्योभन्दा त्यही राम्रो थियो। मनुष्यको एउटा चञ्चलता हो। प्रजातन्त्र गणतन्त्र त राजतन्त्रभन्दा एउटा विकसित व्यवस्था हो, त्यो त हामी विश्वभरिमा मान्यता प्राप्त हो। अब तब के छ भने यसको लागि एउटा कल्चर डेभलप गर्नुपर्ने जुन थियो, एउटा एक प्रकारको हाम्रो मानसिक तयारी हुनुपर्ने थियो, त्यो तयारी हाम्रो छैन। हामी अधिकार मात्रै हुँदै अधिकारसँग कर्तव्य जोडेको हुन्छ। नागरिकले जब अधिकार पाउँछ, हरेक अधिकारसँग कर्तव्य जोडेको हुन्छ। तपाईँ मलाई आश्रम चलाउने, म आश्रमको चिफ छु भने मलाई सर्टेन अधिकार छ, तर त्योसँग त ठुलो कर्तव्य जोडेको छ नि। यहाँ केही गडबड भयो भने त म दोषी हुन्छु नि, होइन?
जिम्मेवारी पनि छ,
जिम्मेवारी पनि हुन्छ। त खालि के हो भने अधिकार हामीले जनतालाई दिइदिएँ र त्यसलाई कर्तव्यको बोधै गराउन सकिएन कि उसको डेमोक्रेटिक सेटअपमा जनताको ठुलो कर्तव्य छ। गलत मान्छेको एक त भोट नदिनु पनि पाप हो। हेर्नुहोस्, 100% भोट खस्नु पर्यो। अहिले के हुन्छ भन्नुहोस् त, राम्रा मान्छेहरू भोट खसाल्नै जाँदैनन्, पढालेखा मान्छे होइन, कहाँ त्यो भिडमा घाममा कहाँ जाने, त्यहाँ झगडा हुन्छ, कहिलेकाहीँ हिंसा पनि।
हुल्दुङ्गा हुन्छ,
फेरि अर्को गल्ती हामीले के गर्यौँ भने अब गाडी चल्न हामी दिँदैनौँ, होइन? अब बुझ्नुहोस्, मेरो बुथ छ, मैले भोट दिने, मेरो ताहाचलमा मेरो घर छ, होइन? ताहाचलमा मेरो बुथ छ, म बस्छु यहाँ, मैले भोट दिनलाई जानु पऱ्यो भने यो उमेरमा म चाहिँ 15 किलोमिटर हिँडेर कसरी भोट दिउँ, होइन?
त्यो व्यवहारिक हिसाबले अप्ठ्यारो हुन्छ।
व्यवहारिक भएन नि, व्यवहारिक भएन। किन गाडी चल्न नदिने, गाडी आज मोटरसाइकल चल्न किन नदिने, गाडी चल्न दिनु पऱ्यो मान्छेले। त्यस कारणले बहुत कुरा अव्यवहारिक कुराहरू भए। या आजकल इलेक्ट्रोनिक एज छ, अहिले यस्तो व्यवस्था गर्न सकिन्छ कि अनलाइन भोटिङ गर्न सकिन्छ, होइन? अहिले हामीले अझ माथि सोच्यौँ भने अनलाइन भोटिङ गर्न सकिन्छ, घरमै बसेर तपाईँ कम्प्युटरबाट भोट गर्न सक्नुहुन्छ। त्यस कारणले यो कुराहरूलाई हामीले लिन सक्यौँ भने democracy is a better system, त्यसमा कुनै दोष छैन। तर म भन्छु डेमोक्रेसीमा सुधारहरू के गर्नुपर्छ भने कम्पलसरी भोटिङ गर्नुपर्छ, 100% भोट गराउनुपर्छ। किनभने जो 40% भोट दिँदैन त्यही बुद्धिजीवी हो, त्यही चाहिँ निर्णायक व्यक्तिहरू, तिनीहरू चाहिँ भिडको डरले, घामको डरले भोट दिन जाँदैनन्, होइन?
केही यस्ता पनि हुन्छन् जो भोट दिन जाँदैनन् तर 5 वर्षसम्म फेरि नेतालाई गाली गरेर बसिरहन्छन्।
गाली गरेर बस्छन्। त्यस कारणले एउटा मैले सुरुदेखि अब संविधान बन्दाखेरि यस्ता कुराहरू तपाईँहरूको मिडियाबाट धेरै भन्थेँ, तर जोगिएको कुरा कसले सुन्ने, होइन? यसको पछाडि जबसम्म मास बाटोमा हामी टायर बाल्दैन तबसम्म कुरा कसैले सुन्दैन, नेपाल चल्दैन रहेछ कि गाडीको सिसा फुटाल्नु पऱ्यो कि टायर बाल्नु पऱ्यो कुरा सुनाउनलाई, त्यो टिभीमा भनेर कसले सुन्छ, होइन? हामीले त के भनिरहेको थियौँ भने 100% भोटिङ चाहिँ कम्पलसरी गर्नुपर्छ, होइन? भोट नदिने मान्छेले फाइन गर्नुपर्छ, कम्पलसरी भोटिङ गर्नुपर्छ। धेरै कन्ट्रीमा छ कम्पलसरी भोटिङ, त्यो हो। त्यसपछि अनि नै तपाईँको सही निर्णय आउँछ। कहीँ कहीँ हेर्नुहोस् भोटै 50% खसिया छ भने त्यो माइनोरिटीले गरेको निर्णय हो नि, 50% मान्छे त भोट
त्यसमा जित्नेले त जम्मा 20-25% मात्रै मत ल्याएको हुन्छ।
कहाँ के भन्नु, जित्ने मान्छेले कहीँ कहीँ त 15% 20%मा जित्छ है, त्यो त माइनोरिटीको भोटबाट जित्यो, होइन?
जब 15% 20% मत ल्याउनेले जितेको हुन्छ।
त्यस कारणले यो डेमोक्रेसीमा गर्नुपर्ने समसामयिक सुधारहरू गर्नुपर्दै जानुपर्छ। डेमोक्रेसी is a राम्रो सिस्टम हो। अहिलेको यो सिस्टममा यसलाई परिमार्जित गर्ने सिवाय अब फेरि फर्केर हामी चाहिँ तानाशाही सिस्टममा जाने जो सोच छ त्यो चाहिँ प्रतिगामी सोच हो, त्यो राम्रो सोच छैन।
अर्को स्वामीजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सभा हलमा एन्टी करप्सनको प्रवचन दिएको मैले पनि सुनेको छु।
हजुर।
अब स्वामीजीसँग धेरै नेताहरूको भेटघाट हुन्छ, अघि पनि मैले यो कुरा गरेँ। अब धेरै मान्छेहरूको भनाइ के छ भने भ्रष्टाचारको यदि हामी भ्रष्टाचारको नदी यदि सफा गर्न चाहन्छौँ भने पहिले मूलमा सफा गर्नुपर्छ। त्यो मूल भनेको राजनीति हो। जब राजनीति गर्ने नेताहरू आफू शुद्ध हुँदैनन्, यिनीहरू सफा हुँदैनन्, तबसम्म नदी सफा हुनेवाला छैन। जस्तो भन्छ नि मान्छेहरूको अनुहारले कहिलेकाहीँ शब्द बोलिरहेको हुन्छ, मान्छेको अनुहार जस्तो सुकै होस् तर त्यसको अनुहारको भावले केही एक्सप्रेसन गरिरहेको हुन्छ। स्वामीजीले त्यस्तो एक्सप्रेसन कति पाउनुहुन्छ कि हाम्रो नेताहरूमा सदाचारको एक्सप्रेसन कति पाउनुहुन्छ, भ्रष्टाचारको एक्सप्रेसन कति पाउनुहुन्छ? हजुरको साइकोलोजी, हजुरले साइकोलोजी रिड गर्दाखेरि
होइन, हेर्नुहोस्, भ्रष्टाचारको मूल कारण जुन छ त्यो गरिबी हो। पहिला त हेर्नुहोस्, गरिब राष्ट्रमा तपाईँ भ्रष्टाचार हटाउनै सक्नुहुन्न, बडो गाह्रो छ। त्यस कारणले साउथ इस्ट एसिया जुन छ नि, हामी कहाँ मात्रै भ्रष्टाचार छैन, हामी कहाँभन्दा बढी छ पाकिस्तानमा, हामी बङ्गलादेशमा हामीभन्दा, हामी देख्नु भएको छैन, बङ्गलादेशमा धेरै भ्रष्टाचार। जब कन्ट्री अनडेभलप्ड हुन्छ, इकोनोमिकली जब डिप्राइभ हुन्छ मान्छे, त्यसले पैसालाई धेरै होल्डिङ गर्न खोज्छ, जताबाट पनि। यता भोट दिने मान्छेलाई पनि त्यो भोट दिने मान्छेलाई पनि पैसाले किन्न सकिन्छ, होइन? र पैसा बडो निर्णायक फ्याक्टर भएर आउँछ। अब चुनाव लड्नलाई अहिले हेर्नुहोस्, एउटा वडा अध्यक्षलाई चुनाव लड्नलाई नै 20 लाख 25 लाख पैसा चाहिन्छ। 40 लाखसम्म वडा अध्यक्षले खर्च गर्यो भन्ने सुने होइन। अब पार्लियामेन्टमा जित्नलाई त 1 करोड रुपियाँ नभए त चुनाव लड्नै सक्नुहुन्न। अब 1 करोड रुपियाँ त इन्भेस्टमेन्ट हो नि, त्यो त जग्गा बेचेर या व्यापारीले लगानी गरेर ऋण ल्याएर या जहाँबाट पनि जसले 1 करोड 2 करोड रुपियाँ लगाएर चुनाव जित्या छ त्यसले त पहिलो उसको ड्युटी त हो कि उसको ऋण तिर्नु पर्यो।
यसको मतलब राजनीति पनि एउटा लगानी, उत्पादन, इन्ट्रेस्ट, फाइदा, यो एउटा व्यापार जस्तो भयो होला।
अहिलेको सिस्टममा त्यस्तै भइरहेको छ। तपाईँ बुझ्नुहोस् न, 40 लाख रुपियाँ दिएर वडा अध्यक्ष जितेको मान्छेले पहिलो त उसको कर्तव्य के हुन्छ भने आफ्नो पैसा निकाल्नु पर्यो, लगानी निकाल्नु पर्यो होइन। या गरिब मान्छे जोसँग पैसा छैन, तपाईँ जतिसुकै गुणवान व्यक्ति हुनुहुन्छ, तपाईँसँग 1 करोड रुपियाँ छैन भने अहिले तपाईँले पार्लियामेन्टको चुनाव लड्न सक्नुहुन्न। कहाँबाट लड्नुहुन्छ होइन? जति एउटा गुणवान व्यक्तिसँग 1 करोड रुपियाँ कहाँबाट आउँछ? 1 करोड रुपियाँ त लगानी गरिदिन्छ या व्यापारी लगानी गर्छ। त्यो तपाईँमाथि लगानी गरेको त ऊ तपाईँको ऋण हो। तपाईँले पदमा पुग्न साथ ठेकदारलाई हेल्प गर्नु पर्यो, सुन तस्करलाई हेल्प गर्नु
अहिले पप्पु कन्स्ट्रक्सनको पुरा एकदम चर्चा आइरहेको छ नि,
आइराखेको छ, तपाईँले सुनि नै राख्नुभयो। एउटा कन्स्ट्रक्सन होइन, सबै कन्स्ट्रक्सनको हालत यही छ। अलिकति चाहिँ गृहमन्त्रीजीले कडा गर्नुभएको थियो र कन्स्ट्रक्सन कम्पनीहरू चाहिँ अलिक तात्या थियो, अलिकति काम भएको थियो, गृहमन्त्रीजीले तताउँदाखेरि अलिकति भएको थियो, अहिले फेरि सेलायो होइन। ठेक्का लिने छोडिदिने 5 वर्ष 10 वर्ष, अनिखेरि खालि प्राइस एस्कलेसन आए, ठेक्का लिएकै दिनदेखि प्राइस एस्कलेसन अनि चाहिँ भिओ आइटमहरू चेन्ज गर्ने, यसका लागि एक्सपर्टहरू लगाउने, अनि त्यो काम त कहिले हुन्छ कहिले हुन्छ कामको के।
ओगटेर राख्ने
त्यस कारणले यो ठेक्काको पद्धति पनि हामी लोएस्टलाई दिनुपर्छ भन्ने जुन टेन्डरको सिस्टम छ नि, यसलाई पनि चेन्ज गर्नुपर्छ होइन। र जो टाइममा काम गर्दैन उनीहरूलाई ब्ल्याकलिस्टेड गर्नुपर्छ एकदमै होइन। जो टाइममा काम गर्छ उसलाई चाहिँ बोनस दिनुपर्छ, 1-2% तपाईँले 2 वर्षमा गर्ने प्रोजेक्ट 2 वर्षमै सकिदिनु हो भने त्यो कम्पनीलाई 2% प्रोजेक्ट कस्टको बोनस दिनुपर्छ।
के फरक पर्छ? त्यति दिँदा के फरक पर्छ र होइन?
केही फरक पर्दैन। अहिले त 10-10 वर्ष डिले गरेर प्राइस त 10 कहिलेकाहीँ त 5 टाइम्स 500 टाइम्स बढ्छ होइन। यो प्रवृत्ति एकदमै रेकर्ड राख्नुपर्छ। कुन कन्ट्र्याक्टरले टाइममा काम सकेन त्यसको मार्क्स घटाउँदै जानुपर्छ होइन। जसले टाइममा काम सक्यो त्यसलाई मार्क्स बढाउँदै जानुपर्छ र बोनस राम्रो दिनुपर्छ।
त्यति जवाफदेही सरकार त हामीले अपेक्षा नै गऱ्यौँ, कल्पना नै गऱ्यौँ, त्यो कल्पना गरे अनुसारको जवाफदेही सरकार त अहिलेसम्म बन्न सकेन
अब सबै कुरा त मिठो कल्पनै हुन्छ सुरुमा, हामीले कल्पना पनि गऱ्यौँ भने कसरी बाँच्ने? कमसेकम कल्पना, सुन्दर कल्पना गरेर त बाँचिराखेका छौँ, एक दिन राम्रो होला भनेर अहिले आसमा बाँचिराखेका छौँ।
एउटा आशमा। अब अर्को एउटा कुरा, जस्तो मान्छेलाई चेतनशील प्राणी भन्छ, मान्छे अरू सबै पशु पन्छीहरूभन्दा उसको दिमाग विकसित छ, त्यो मान्छे चेतनशील छ, करुणा छ, प्रेम छ, मान्छेमा विवेक छ, सबै कुरा छ। यति हुँदाहुँदै पनि कतिपय कुराहरूमा पशुभन्दा पनि घृणित काम मान्छेले नै गर्छ। त्यो घृणित काम भन्नाले मैले अहिले एकदमै हाम्रो समाजमा उठिरहेको बलात्कारको प्रसङ्ग जोड्न खोजेको हो। भन्ने गरिन्छ कि पशुले पनि जबरजस्ती करणी गर्दैन, जबरजस्ती कसैसँग पनि शारीरिक सम्बन्ध राख्दैन, तर मान्छे यस्तो चेतनशील भएर पनि मान्छेले चाहिँ किन जबरजस्ती बलात्कार गर्छ, त्यसमाथि बालिकाहरूलाई, त्यसमाथि हत्या पनि गर्छ। यो किसिमको यो तहसम्मको मान्छेको साइकोलोजी कसरी पुग्छ स्वामीजी?
यसो एकदम सिम्पल मेरो जवाब छ, तर बडो तिखो जवाब लाग्ला होइन। त्यस कारणले मान्छेले सहन्छ कि सहँदैन। कहीँ पशु पक्षीमा विवाह भन्ने संस्था छ, म्यारेज छ?
छैन।
छैन। त्यस कारणले त्यहाँ सेक्स जुन छ त्यो नेचुरल र नर्मल छ होइन। यो जबसम्म विवाह भन्ने संस्था रहन्छ र विवाहको एज बढ्दै गइराखेको छ। पहिले सेक्सुअल मेच्योरिटी कहिले हुन्थ्यो? सेक्सुअल मेच्योरिटी 14 वर्षमा 15 वर्षमा हुन्थ्यो होइन। अहिले इन्टरनेटले गर्दाखेरि, पोर्नोग्राफीले गर्दाखेरि सेक्सुअल मेच्योरिटीको एज तल आइरहेछ। 10 वर्षमै केटीहरू प्रेग्नेन्ट भइरहेको छ, सुनिराख्नु भयो होला। सेक्सुअल मेच्योरिटीको एज तपाईँको तल 14-15मा हुन्थ्यो, त्यो 10मा आइसक्यो। म्यारेज एज पहिला 16-15 वर्षमा हाम्रो बुवा आमाहरूको विवाह भइसकेको थियो। अब अहिले त्यो तपाईँले ग्रेजुएसन नगरिकन, आफ्नो घर नकिनिकन, मोटरसाइकल नकिनिकन विवाह नगर्ने जुन चलन छ, 25 वर्ष तपाईँको युनिभर्सिटीले खाइदिन्छ। तपाईँको जीवनको जो बेस्ट टाइम छ त्यो युनिभर्सिटीले खाइदिन्छ होइन।
र युनिभर्सिटीले इन्टेलिजेन्स मारेर आँखामा चस्मा चलाएर ग्यास्ट्रिक बनाएर पठाइदिन्छ बाहिर, र डिग्री हातमा दिन्छ। त्यसमा यो हेल्थ वाइज पनि तपाईँको आँखामा चस्मा चढिसकेको हुन्छ, ब्लड प्रेसरहरू बढिसकेको हुन्छ, होइन? जिउ जागर। अहिले त विद्वानहरूले के भन्न लागेछ भने मान्छे युनिभर्सिटी नगएको मान्छे इग्नोरेन्ट हुन्छ, त्यो युनिभर्सिटीबाट आएको मान्छे त स्टुपिड भएर आउँछ। म यहाँ बर्ट्रेन्ड
जाँदा ठिकठाकै हुन्छ, निस्किँदाखेरि स्टुपिड भएर निस्किन्छ,
हो, शिक्षित बेकुफ हुन्छ, होइन? यो बडो राम्रो मैले बर्ट्रेन्ड रसलको होइन, कस्तो राम्रो लागेको छ उसले भनेको भने, मैले बराबर कोट गर्ने गरेको छु रसलकै होइन यो। जो युनिभर्सिटीमा जो जाँदैन उनीहरू इलिटरेट हुन सक्छन्, त्यो युनिभर्सिटीबाट आएका मान्छेहरू चाहिँ स्टुपिड भएर आउँछन्।
स्टुपिड हुन्छ।
यस्तो यो रसलले भन्यो, बर्ट्रेन्ड रसलले भन्यो, होइन? त्यो किनभने एडुकेसन सिस्टम कस्तो छ त उहाँले घोगान विद्या, इन्टेलिजेन्सको कुनै मतलबै छैन, हेल्थ सबैको
अर्थ बुझोस् नबुझोस् तर उसलाई याद चाहिँ रहनु पर्यो कि हुबहु याद गर्नु,
जाँचको बेलासम्म याद राख्नु पऱ्यो, पछि सबै बिर्सिदियो हुन्छ।
त्यो मतलब भएन।
जाँचको बेलासम्म उसले जसरी याद गरेर घोगेर त्यहाँ यहाँ पढेर आएर त्यहाँ चाहिँ भोमिट गरिदिनु पऱ्यो, त्यति भए पुग्छ।
मार्कसिटमा अङ्क राम्रो आउनु पर्यो। अब उसो भएदेखि बलात्कारको प्रसङ्ग विषय चाहिँ गएर बिहेसँग जोडिन्छ,
म्यारेजसँग जोडिया छ, होइन? यसको यहाँ जुन यसको जडमा कोही गइराखेको छैन, म जडको कुरा गर्छु। अहिले जम्मै कुरा जुन भइरहेछ रोगको इलाज उसको रुटमा जानुपर्छ, होइन? अहिले के भइरहेछ, बलात्कारीलाई फाँसी दे, बलात्कारीको लिङ्ग काट्दे, होइन?
त्यसो गरेर पनि समस्याको समाधान हुन्छ।
ये कहिले समाधान हुन्छ? अहिले पनि दुनियाँका धेरै देश छन् जसमा बलात्कारीलाई ढुङ्गाले मारेर मारिन्छ। बलात्कारी विशेष गरेर केही कन्ट्रीहरू छन् मिडल इस्टका जहाँ कि स्त्रीले बलात्कार भने ढुङ्गाले हानेर बाउ आमाले नै मारेर पठाइदिन्छ। सुन्नुभयो होला त्यो टिभीहरूमा हामी हेर्छौँ। त्यो देशमा पनि त बलात्कार रोकेका छैन। लिङ्ग काटेर मान्छेले फाँसी दिएर, यो मान्छेको हार्मोन जुन छ यो केमिकल्स हो नि, त्यो केमिकलको इफेक्ट त जीवित मान्छेलाई हुन्छ हुन्छ। एउटा सर्टेन एजपछि तपाईँ हार्मोनले तपाईँको इन्टेलिजेन्सलाई हाइज्याक गरिदिन्छ। जस्तो रक्सी खाएको मान्छेको विवेक हुँदैन, त्यस किन हुँदैन भने त्यो केमिकल्स हो, केमिकल्सले तपाईँको विवेकलाई धुमिल पारिदिन्छ। त्यस्तै जो हार्मोनल जब एट्याक हुन्छ तपाईँमाथि, हार्मोनको त नेचुरल हो, त्यो केमिकल हो, त्यसले तपाईँको विवेकलाई चाहिँ अन्धो बनाइदिन्छ, होइन? अब यो परिप्रेक्ष्यमा हेर्नु पर्यो। पहिला के थियो भने सेक्सुअल म्याच्योरिटीको एज र म्यारेजको एज एउटै थियो, त्यो साइन्टिफिक व्यवस्था थियो। 13, 14, 15 वर्षमा चाहिँ मान्छे सेक्सुअली म्याच्योर्ड हुन्थ्यो, त्यही बेला विवाह हुन्थ्यो, होइन? भनेपछि यो मान्छेले रेप गर्ने, व्यभिचार गर्ने आवश्यकतै थिएन। अब अहिले हाम्रो सिस्टम यस्तो बनायो कि म्यारेज एज चाहिँ तान्दै गइराखेका छौँ। 25 वर्षमा त मान्छे युनिभर्सिटीबाट स्टुपिड भएर निस्किन्छ, त्यसपछि चाहिँ 5 वर्ष उसलाई जब खोज्नलाई, घर खोज्नलाई, मोटरसाइकल किन्नलाई लाग्छ, त्यसपछि उसले विवाह गर्छ।
4-5 वर्ष करियरमा।
30 या यदि मास्टर गर्न गयो, पिएचडी गर्न गयो त पढाइमै 30 वर्ष लाग्छ, होइन? 30 वर्षपछि उसले सेक्सुअल, तपाईँ बायोलोजी पढ्नुहोस्, सेक्सको जुन पिक पिरियड हो त्यो 15 वर्षदेखि 25 वर्षमा हुन्छ। त्यसपछि सेक्स 30 वर्षपछि त डिक्लाइन गर्न थाल्छ, सेक्सुअल एनर्जी डिक्लाइन। त म्यारेज जब हुन्छ मान्छेको सेक्सुअल एनर्जी डिक्लाइनको फेज सुरु भइसकेको हुन्छ। जुन बेला सेक्सुअल एनर्जीको
तर स्वामीजी सबभन्दा बढी सेक्स गर्ने समूह चाहिँ पुरुषहरूमा 45 वर्षको 50 वर्षको मान्छेहरूमा बढी छ।
रुग्न सेक्स, किनभने उसले युथमा सेक्सै गर्न पाउँदैन नि। एक्चुअलीमा हेल्दी सेक्स भयो भने आफ्टर 42 त मान्छेको सेक्सबाट मान्छेलाई एक प्रकारको वैराग्य लागिसक्नुपर्छ। यदि उसले जुन बेला उसको पिक सेक्स थियो, अब के हुन्छ, सेक्स सुरु हुन्छ 30 वर्षपछि, जुन बेला तपाईँको सेक्सुअल पावर घटिसकेको छ, you cannot get that enjoyment, तपाईँले त्यो हाइटै लिन सक्नुहुन्न। अनि जति 70 वर्षको उमेरसम्म सेक्स गरे पनि सन्तुष्टि हुँदैन, कारण त्यो छ। यसलाई हामीले राम्रोसँग बुझ्नु पर्यो। जनावरमा भन्नुहुन्छ किन ऱ्याप हुँदैन, किन म्यारेजको सिस्टम छैन त्यहाँ, उन्मुक्त काम छ, होइन? कामलाई कहीँ नराम्रो त मान्दैन। यहाँ हाम्रो बाँदरहरू धेरै छ, बाँदरहरूले सेक्स गरेर देख्यो भने कोही व्यक्ति पनि त्यसलाई फोहोरी मान्दैन, तर मान्छेले केटीको हात मात्रै समातेर नजिक तान्यो भने हामी फोहोरी मान्छौँ यसलाई, होइन? किन हामी एउटा अस्वाभाविक जीवन पद्धति सिकाइरहेको छ।
यो त यस्तै त भयो, अलिकति छोटो कपडा लाएर हिँड्यो भने बाइफाले भन्छन् छोरीलाई, अनि 50, 55, 60 वर्षका बाउले दोस्रो बिहे गर्छ, त्यसलाई स्वाभाविक मान्छन्।
हजुर।
कुनै समय थियो जुन बेलामा त 7 वर्षको बच्चीको बिहे 30 वर्षको मान्छेसँग गरिदिन्थे। हाम्रो नेपाली सोसाइटी त त्यस्तै हो।
थियो।
यहाँ त वाइफाईले भनेर सभ्य भन्ने परिभाषा नै फरक भयो। अर्को यसै सन्दर्भमा अलिकति एउटा अर्को प्रश्न गर्छु, जस्तो कि सरकारले चाहिँ यो रेपलाई अलिकति न्यूनीकरण गर्नका लागि एउटा गजबको प्रोग्राम ल्याउने योजना गरेको छ। त्यो हो कि उसले पोर्नोग्राफी बन्द गर्दैछ, ब्यान गर्ने भन्ने कुरा आएको छ। पोर्नोग्राफी ब्यान गरेर रेप न्यूनीकरण हुन्छ?
हुँदैन, हुँदैन। एक त आजकल टेक्नोलोजी यस्तो छ कि तपाईँ टेक्नोलोजी ब्यानै गर्न सक्नुहुन्न। धेरै कन्ट्रीमा जस्तो चाइनामा या कुनै कुनै कन्ट्रीमा युट्युब ब्यान छ, तर मान्छेले अर्को तरिकाबाट युट्युब खोलिदिन्छ, होइन होइन। त्यसमा आजकलको टेक्नोलोजीलाई तपाईँ ब्यान गर्नै सक्नुहुन्न, खालि कम्प्लिकेटेड गरिदिनुहुन्छ तपाईँ। You can make it complicated more. कुनै चिजलाई ब्यान गर्नु मतलब के हो, नेचुरल चिजलाई ब्यान गर्नु हो भने त्यो अझ घृणित रूपमा आउँछ। त्यो
सजिलै पाउने चिज यदि हामीले रोक्यौँ भने त्यसलाई मान्छेले चोरेर लिइहाल्छ,
तर असजिलो जस्तो जुन ठाउँमा रक्सी रोकिदिन्छ त्यहाँ रक्सी झन् ब्ल्याकबाट महँगोमा बिक्न थाल्छ नि, होइन? रद्दी रद्दी अनब्रान्डेड रक्सीहरू बिक्न थाल्छ, ब्रान्डेड हेल्थमा असर।
मान्छेको हेल्थमा अझै हानिकारक।
जस्तो प्रोस्टिट्युसन हामी कहाँ एलाउड छैन, त प्रोस्टिट्युसन बन्द त भएको छैन नि, लिगली एलाउड छैन।
गण्डकी प्रदेशका मुख्यमन्त्रीले भन्नुभयो कि प्रोस्टिट्युसन सुरु गर्नुपर्छ, लाइसेन्स दिएर गर्नुपर्छ।
कस्तो राम्रो कुरा गर्नुभयो उहाँले। उहाँले एकजना बडो साहसी कुरा गर्नुभयो कि रेड लाइट एरिया डिफाइन गरिदिनुपर्छ, त्यसको सेक्सुअल, त्यसको हेल्थ लाइसेन्स लिनुपर्छ, तिनीहरूको हेल्थ चेक गर्नुपर्छ। यो बडो व्यावहारिक कुरा गर्नुभयो उहाँले, होइन? अब त यति गाली खानुभयो उहाँ पार्लियामेन्टमा पनि गाली खानु।
तर एउटा कुरा जस्तो कि स्वामीजी, हाम्रो नेपाली चेलीहरूलाई हामीले रोजगारी दिन सकेका छैनौँ, धेरै नेपाली चेलीहरूलाई हामीले शिक्षा दिन सकेका छैनौँ।
हजुर,
तराईमा अहिले पनि दाइजो नल्याएको भनेर नेपाली बालबालिकाहरू महिलाहरूलाई जिउँदै जलाउँछन्।
बाल दिन्छ।
हाम्रो आवश्यकता भनेको वेश्यावृत्तिको लाइसेन्स खोल्नु हो कि नारी शिक्षा, बालिका शिक्षा हो
होइन होइन, वेश्यावृत्तिको लाइसेन्स खोल्नु भनेको आवश्यकता होइन। त यो बुझ्नुहोस् कि हाइवे जुन पूर्वपश्चिम राजमार्गको वरिपरि जति होटलहरू छ त्यसमा के भइराखेको छ त्यो बुझ्नुहोस् तपाईँ, होइन होइन, के भइरहेछ या ठमेलमा के भइरहेछ या कहीँ, त्यसमा के हुन्छ भने जुन नारीलाई तपाईँलाई खाना पनि दिन सक्नुहुन्न, होइन, वस्त्र दिन सक्नुहुन्न, उसको शरीर बेचेको पैसा पनि कमिसनमा जान्छ, उसले पाउँदैन।
भन्ने त यहाँ काठमाडौँकै तारे होटलमा पनि त्यस्तो हुन्छ भन्छन्।
हेर्नुहोस्, यो जुन ब्यान भएको कारण के हो भने दलालहरूले पैसा लिन्छन्, ल इन्फोर्स गर्ने जुन अथोरिटी छ उनीहरूले पैसा लिन्छन्, पुलिसले पैसा लिन्छन्, अरू ल इन्फोर्स गर्ने अथोरिटीले पैसा लिन्छन् र त्यो पैसा माथिसम्म पुग्छ, होइन? बुझ्नुहोस् यो कुरा। जो मान्छेलाई तपाईँ खाना दिन सक्नु, जुन महिलालाई तपाईँ खाना दिन सक्नुहुन्न, उसलाई केही वस्त्र दिन सक्नुहुन्न, उसको शरीर बेचेको पैसा पनि तपाईँ खानुहुन्छ र भन्नुहुन्छ यो अनैतिक हो, नैतिक हो। यो बुझ्नुहोस् त। उसको त इन्डियाको कुनै पनि प्रोस्टिट्युसन हाउस नर्थ इन्डियाको हेर्नुहोस्, नेपाली केटीहरू छ कि छैन? सबै ठाउँमा छ। आज दुबईमा पनि गइराखेको छ, विदेशमा पनि गइराखेको छ नेपाली केटीहरू चाहिँ प्रोस्टिट्युसन गर्नलाई। किनभने तपाईँ उसलाई न एडुकेसन दिनुहुन्छ न रोजगार दिनुहुन्छ, भोकै मान्छे त बस्न सक्दैन, भोकै त बस्न सक्दैन उसले। र अब उसको एउटा छ शरीर, त्यो शरीर बेचे बापत पनि 75% पैसा चाहिँ बिचौलियाले खाइराखेको छ। यो अन्याय, यो यतातिरबाट हेर्नुहोस् त, यो अन्याय भइराखेको छ कि छैन? प्रोस्टिट्युसन रोक्न त सकेको छैन, कानुनले रोकेर रोकेको छ, तपाईँलाई थाहा छ, यो रोकेको छैन, कहीँ नेपालभरिमा कुनै जिल्लामा रोकेको छैन छ। र यो अनैतिक ढङ्गले भइराखेका हुनाले जसको लाभ जुन महिला, जुन व्यक्तिसँग केही पनि राष्ट्रले दिएन, न उसलाई एडुकेसन दियो, न उसलाई मेडिकल केयर दियो, न उसलाई आफ्नो परिवार पाल्ने क्षमता दियो, एउटा शरीर छ उसको, त्यो शरीर बेचे बाबत पनि कमाएको पैसाबाट 75% दलालहरूले खाइराखेको छ। र उसलाई हामी घृणित भनेर हेला गर्छौँ, रोग लागेपछि फालिदिन्छौँ, मर्छ। यो वास्तविकतालाई देखेर उहाँले जुन भन्नुभयो, म त
देह व्यापार गर्ने महिलालाई घृणा गर्ने, तर देह व्यापारसँग जो ग्राहक भएर जान्छन्, सेवा लिन्छन्, ती पुरुषहरूले सधैँभरि सम्मानित हुने यो व्यवस्था यो फेयर भयो त?
सबै घाँस भएन भएन। त्यसो हामी त एकदम रेडिकल कुरा गर्छौँ। हामी के गर्छौँ भने यसलाई जो चिज तपाईँ रोक्न सक्नुहुन्न त्यसलाई चाहिँ रोक्ने कोसिस गर्नुभयो भने खालि तपाईँ भ्रष्टाचारलाई बढावा दिनुहुन्छ। यो पनि एउटा भ्रष्टाचार गर्ने तरिका भयो, होइन? तपाईँ रोक्नै सक्नुहुन्न भने त्यसलाई बरु वैधानिक यस उ दिनुहोस्, होइन? वेश्यावृत्तिको हामी पक्षमा होइन, हामी त म्यारेजै डिजोल्भ गर्ने कुरामा गर्दैछौँ। म्यारेज डिजोल्भमा कहाँ वेश्या, कुनै पृथ्वीमा 84 लाख योनि छ, कहीँ वेश्यावृत्ति छ?
छैन, किनभने कोही म्यारेज पनि छैन, खालि मनुष्यमा म्यारेज छ, म्यारेजसँगै जोडेका अनेक कुरीतिहरू छन्। 35 वर्षमा म्यारेज गर्नुपर्ने, बाँदरले त जवान हुनसाथ आफ्नो साथी खोज्छ नि, गाईले खोज्छ, बाख्राले खोज्छ, सबैले खोज्छ। उसले त म त्रिभुवन युनिभर्सिटीबाट PhD गरेपछि मात्रै सेक्स गर्छु भन्ने त पर्खिँदैन नि। त्यस कारणले त्यहाँ नेचुरल छ। Sex should be naturally allowed, it is natural thing हो। यसलाई नेचुरली एलाउ गरिदिनु भने 5 दिनमा सब समाप्त हुन्छ, कानुन बनाएर समाप्त हुँदै हुँदैन।
स्वामीजीले भन्नुभएको यो कुरामा हाम्रो देशका नीति निर्माताहरू तयार हुन सक्छन्?
अब त्यहाँ यसमा मेरो के दोष? मेरो कुरा मान्छेले धेरै तिखो लाग्ला, सत्य तिखै हुन्छ, मेरो यसमा दोष छैन नि, मैले त सत्य बोल्नुपर्छ, भएको कुरा गर्नुपर्छ। किन अरू अरू चिज गरेर हेरिसकेका छ।
अब अलिकति
स्टालिनले कोसिस गरेको थियो, रोक्न सकेन। हिटलरले कोसिस गरेको थियो, एकतन्त्री शासन थियो, उनीहरूले रोक्न सकेन। हिटलरको टाइममा पनि वेश्यावृत्ति थियो, स्टालिनको टाइममा पनि वेश्यावृत्ति थियो। यो रोक्नै नसक्ने चिज हो।
रोक्न आवश्यक पनि नभएको कुरा रोक्न खोजिराखेको छैन, के हो
अब यसको जबसम्म तपाईँ अर्को अल्टरनेटिभ दिनुहुन्न तबसम्म रोक्न पनि सकिँदैन।
स्वामीजी? यस्तो समाज छ कहीँ जहाँ विवाह नहोस्, जहाँ वेश्यालय पनि नभएको, त्यस्तो समाज छ त यो संसारमा कतै?
अहिले पनि धेरै धेरै आदिवासीहरूको जुन समाज छ, जहाँ जहाँ युनिभर्सिटी पुगेको छैन, एडुकेसन पुगेको छैन, अहिले पनि त्यो समाजहरू छ जहाँ कि रेप हुँदैन, जहाँ कि होमोसेक्सुअलिटी हुँदैन, होइन।
मनुष्यको
अहिले छत्तिसगढका केही एरियाहरू छन्, होइन, घोट्लु प्रथा छ त्यहाँ।
त्यो भनेको कस्तो हो?
घोट्लु प्रथा भने कस्तो छ भने, अब सुन्दाखेरि बडो ऊ लाग्ला, युथ यो महिलालाई के ऊ हुनसाथ, मेन्सेज हुनसाथ ऊ घरमा सुत्दैन, ऊ घोट्लुमा गएर सुत्छ, होइन, र ऊ सेक्सुअली एक्टिभ भयो। अब केटाहरू पनि जो यो युथ छन् त्यो ती सुत्छन्, उनीहरू they make free friendship र they come out. जब उनीहरू डिसाइड गर्छ, उनीहरूको फ्री सेक्स हुन्छ, जब डिसाइड गर्छ यो केटीसँग मेरो राम्रो सम्बन्ध हुन्छ, अनि विवाह उसले गाउँका मुखियासँग, आफ्नो जो त्यो आदिवासीको मुखियाले भन्छ हामी बस्छौँ अब सँगै भनेपछि तब मात्र एलाउड छ कि घोट्लुबाट बाहिर आएर आफ्नो गृहस्थी बसाउन सकोस्। उनीहरूमा न कुनै सेक्सुअल डिजिज छ, न सेक्सुअल प्रब्लम छ, न कहिले सुनिया, न मास्टरबेसनसम्म त्यहाँको मान्छेले सुन्यो भने हाँस्छ, यस्तो पनि गर्ने कुरा हो भनेर हाँस्छ, होइन। कुनै जनावरले पनि त गर्दैन नि मास्टरबेसन, मान्छेले मात्रै गर्छ। सबभन्दा विकसित जुन मान्छे भन्नुहुन्छ त्यसैले न्युडिटी क्लब खोल्छ। नाङ्गो मान्छेलाई हेर्नु भनेको भन्दा घृणित काम के हुनसक्छ? पैसा तिरेर मान्छेले हेर्न जान्छ न्युडिटी क्लबमा। त्यो कुन सहर हो अमेरिकाको, त्यो लस भेगसमा यसैको लागि मान्छे जान्छ, नाङ्गै मान्छे हेर्न 60-60 डलर, 70-70 डलर हेर्न। योभन्दा घृणित कुरा के हुनसक्छ भन्नुहोस् त? यो हामीले जो समाज विकसित गरेका छौँ, नाङ्गो स्त्रीलाई देख्नलाई 100 डलर तिर्ने टपलेस रेस्टुरेन्टहरू छ अमेरिकामा, जहाँ कि केटीहरू चाहिँ ब्रेसियर नलगाइकन चिया सर्भ गर्छ, त्यहाँ चाहिँ एकदम महँगो छ। यस्तो हजुर के भन्नुभयो?
समाचार पढेको पनि देखाएको छु मैले कतै कतै, टपलेस भएर समाचार पढेको टेलिभिजनहरूमा।
पढेको है, बुझ्नुहोस् न। अब यो रुग्ण समाज हो कि होइन? हामीले रुग्ण समाज बनाएको छु। यसको फन्डामेन्टलमा कहाँ छ त्यहाँ हेर्नु पऱ्यो मिस्टेक। त्यो सजाय दिएर हुँदैन, टपलेसलाई चाहिँ फाँसी दिँदो भन्दैन हो भने यसबाट चाहिँ अन्त हुँदैन।
स्वामीजी, अब हामीलाई त कस्तो लाग्छ भने हजुरको अहिले कुरा सुन्दाखेरि म आफैलाई पनि यी कुराहरू त भन्नको लागि हो, तर एकदमै व्यवहारिक हिसाबले धेरै कठिन जस्तो लाग्छ, किनभने ती कुराहरू हामीलाई त सुन्दाखेरि अनौठो लाग्छ। भनेपछि यो व्यवहारमा कहिले आउला?
एभरेस्ट चढ्न कठिन थिएन, मान्छेलाई मुनमा पुर्याउन सजिलो थियो, मान्छेले प्रयास गरेर पुग्यो नि, होइन? कठिन लागेर असम्भव होइन नि, हामीले प्रयास गऱ्यो भने सम्भव छ। अहिले पनि हेर्नुहोस्, सबभन्दा मैले दुनियाँमा घुमेको देशहरूमा सबभन्दा कम सेक्सुअल क्राइम हुने कन्ट्री एउटा हल्यान्ड मैले देखेको छु, होइन? जहाँ कि किनभने सेक्स is 100 वर्षदेखि त्यहाँ सेक्स चाहिँ एकदम स्वीकृत छ, वेश्यावृत्ति एलाउड छ, लिगलाइज छ। होम त्यो सबभन्दा सेक्सुअली लिबरल कन्ट्री त्यो हो, सबभन्दा लेस सेक्सुअल क्राइम त्यहाँ हुन्छ।
जति छोपो त्यति बढी।
जति छोप्यो त्यति बढी हुन्छ।
अब अलिकति अध्यात्मको कुरा गर्न चाहेँ।
हजुर
अध्यात्मको प्रसङ्ग कोट्याउँदाखेरि संसारभरिका दार्शनिक, संसारभरिका धर्मगुरुहरू, टप मोस्ट वैज्ञानिकहरूलाई समेत प्रश्न गरिन्छ कि संसारमा भगवान् छन् कि छैनन्, यो भगवान्को अस्तित्व छ कि छैन।
भगवान्
यो प्रश्न अल्बर्ट आइन्स्टाइनलाई पनि सोधियो, भारतका एकदमै ख्यातिप्राप्त दार्शनिकहरूलाई, धर्मगुरुहरूलाई पनि सोधियो, सबैलाई सोधियो।
अब म हजुरलाई पनि सोध्छु, भगवान्को अस्तित्व छ कि छैन?
अब म तपाईँलाई सोध्छु, तपाईँको भगवानको व्याख्या के हो? भगवान त्यो त्यसबाट निर्भर गर्छ, किन भगवानको मेरो अर्थ एउटा अर्कै होला, तपाईँको अर्थ एउटा अर्कै होला, सुन्ने श्रोताको अर्थ एउटै होला। कसलाई भगवान भन्ने?
जसले यो युनिभर्स क्रिएट गर्यो, जसले यो युनिभर्स क्रिएट गर्यो, जसले तपाईँ हामीलाई क्रिएट गर्यो, जसले यो पृथ्वी क्रिएट गर्यो,
यदि त्यो कोही व्यक्ति होइन, त्यो कोही व्यक्ति होइन, त्यो प्रकृतिको एउटा नियम हो त्यो, होइन? एउटा व्यक्तिसँग जोड्नु जरुरतै छैन, एकदमै जरुरी छैन त्यसलाई व्यक्तिसँग जोड्नु।
त्यो भगवान्सँग जोड्न जरुरी छैन त्यसलाई।
यस्तो कोही व्यक्ति छन पनि छैन जसले यो पृथ्वी बनाएको हो या जो स्वर्गमा बसिरहेछ, जसले चाहिँ हाम्रो कम्प्युटरमा सबै पाप पुण्यको हिसाब गरिराखेको छ र हामी गएपछि चाहिँ त्यो रेकर्ड हेरेर हामीलाई चाहिँ कोठा दिन्छ। नर्कको कोठा दिने हो कि स्वर्गको कोठा दिने हो, कति नम्बर कोठा दिने हो भने त्यो कम्प्युटरको हिसाब गरेर हेर्ने। कोही मान्छे पिटर, सेन्ट पिटर भन्छ नि क्रिस्चियनहरूले या हिन्दूहरूले, यमराज भन्छन् या जे भन्छ, यस्तो कोही व्यक्ति संसारमा मैले भेटेको छैन, कसैले आजसम्म भेटेको छैन।
चित्रगुप्त।
यो खालि मिथ हो, यो यस्तो कहीँ कोही व्यक्ति छैन। संसारका एउटा नियम छ, त्यो is ल। राम्रो काम गर्ने मान्छेलाई राम्रो ठाउँमा जन्म हुन्छ, राम्रो शरीर पाउँछ। यो it is a natural law, होइन? यो नेचुरल ललाई तपाईँ भगवान् भन्नुहुन्छ भने ठिक छ, र तपाईँ चार हात भएको विष्णु भगवान् एक हातमा गदा पद्म शङ्ख लिनुभएको छ र या जिसस क्राइस्ट जो झुन्डिनु भएको छ, त्यस्तो भगवान्को कल्पना गर्नुहुन्छ भने त्यस्तो भगवान् मैले कहिले कसैले भेटेको मैले थाहा छैन।
कम्युनिस्टहरूले भन्ने गर्छन् कि 1000 वर्षसम्म कुनै झुट कुरालाई साँचो भनेर प्रचार गरिरह्यो भने त्यो अन्तिममा धर्म बन्छ। एक्ज्याक्टली यस्तै हो। जस्तो कि म उदाहरण दिन्छु, सीताको जन्म हलो जोत्दाखेरि भयो, भेटियो होइन। हनुमान वायुदेवका पुत्र थिए। अब मान्छे कसरी जन्मिन्छ सबैलाई थाहा छ, तर झुटो कुरालाई पनि 1000 वर्षसम्म प्रचार गरेपछि त आखिर हामीले त्यो मानिरहेका छौँ आजको दिनमा।
यति मात्रै किन भन्नुहुन्छ, जिसस चाहिँ भर्जिन म्यारीबाट जन्मिनु भयो, एक्लै राख्नुहुन्न, यो पनि त असम्भव कुरा हो नि।
असम्भव कुरा हो।
तर
त्यो हिसाबले 1000 वर्षसम्म वास्तवमै जुनसुकै झुट कुरालाई पनि यदि हामीले प्रचार गऱ्यौँ भने त्यो एउटा धर्मको अंश बन्छ। यो कुरा साँचो हो।
बन्छ त्यो एक प्रकारको सम्प्रदाय, त्यसलाई धर्म नभन्नुहोस्, एक प्रकारको सम्प्रदाय भन्छ। एक प्रकारका सम्प्रदाय छन् जसले विश्वास गर्छन् कि भर्जिन आमाबाट नै जिसस जन्मिन सक्नुहुन्छ। त्यो साम्प्रदायिक हो, धार्मिक व्यक्ति होइन उनीलाई, उसलाई हामी धार्मिक मान्दैनौँ, होइन, उसलाई हामी साम्प्रदायिक भन्छौँ। एक प्रकारका त्यो एक प्रकारको धारणामा जिउने व्यक्तिहरू हुन्, उनीहरूसँग धर्मसँगको केही मतलब छैन, होइन। धार्मिक व्यक्तित्वको चरित्र हुन्छ, धार्मिक व्यक्तिको करुणा हुन्छ, धार्मिक व्यक्तिको भातृत्व हुन्छ, त्यसलाई हामी धर्म भन्छौँ, होइन। यो बाइबलमा विश्वास गर्ने या कुरानमा विश्वास गर्ने या गीतामा विश्वास गर्ने यो धार्मिक होइन, यो त साम्प्रदायिक व्यक्ति हो, त्यो आफ्नो आफ्नो सम्प्रदायमा
तर भन्छन् नि त, हिन्दू धर्म भन्छन्, क्रिस्चियन धर्म भन्छन्, मुस्लिम धर्म भन्छन्, इसाई धर्म भन्छन्, भन्न त त्यसलाई धर्मकै नाम दिइएको छ। अनि
नाम दिएको छ। तर एक्चुअलीमा भन्नु हो भने त्यो सबै सम्प्रदाय हो, होइन। एउटा पर्टिकुलर बिलिफ बाहेक अरू चिजमा हामी विश्वास गर्दैनौँ, होइन। अब हेर्नुहोस्, मुस्लिम धर्ममा गाई खाँदाखेरि केही पनि उनीहरूको कन्सियसनेसलाई चोट लाग्दैन, त बँदेलको मासु खान सक्दैन। हिन्दूले चाहिँ बँदेलको मासु मजासँग खान्छ, गाई राइदियो भने ओहो,
त्यो कल्पना पनि गर्न सक्दैन।
होइन, कलमा। अब यो त के हो, यो कन्डिसनिङ हो नि, it is mental conditioning. यो त नेचुरल होइन। तपाईँको सुरुदेखि माइन्डलाई कम्प्युटराइज गरेको छ, यसरी कम्प्युटराइज गरेको छ कि तपाईँले चाहिँ बँदेल खाँदाखेरि केही पनि बरु महँगो छ बँदेलको मासु, खोजी खोजी खाने दसैँको टाइममा, होइन। गाईको नाम सुन्दा साथ बाफ्रे कस्तो, मुसलमानले चाहिँ गाई खाँदाखेरि बडो आनन्द आउने, बँदेल नाम सुन्दा छिछि तौबा तौबा भन्छ, होइन। यो कन्डिसनिङ हो, रिलिजियस कन्डिसनिङ हो, यसमा धर्मको कुनै सम्बन्ध छैन,
तर मान्छेहरूलाई त धर्म भनेपछि प्राणभन्दा प्यारो हुन्छ। धर्मको नाममा संसारमा दङ्गा फसाद भएका छन्, धेरै मान्छेहरूले रगत बगाएका छन्।
होइन। यो रगत बगाउने धर्मले त यति हिंसा गर्यो नि संसारमा, यति रगत बगाउने धर्म छन्। यसैले अहिलेसम्म धर्मको नाउँमा जहाँ युद्ध भइरहेछ त्यो हेर्नुहोस् न, इजरायल र अरबको युद्धको जडोमा के छ? धर्म छ। इन्डिया पाकिस्तानको युद्धको बिचमा के छ? होइन, धर्म छ। यो धर्मले रगत बगाउने धर्मले त धेरै रगत बगाइरहेछ। यो रगत बगाउने धर्मबाट मुक्त भएर रगत त एउटै हो, चाहे मुसलमानको, हिन्दूको, क्रिस्चियनको रगत निकालेर जाँच्नु छुट्याउन सक्नुहुन्न, यो क्रिस्चियनको रगत हो कि हिन्दूको रगत हो कि एउटै रगत हाम्रो बिचमा छ। यो रगत बनाउने धर्मबाट मुक्त भएर रगत मिलाउने धर्म ल्याउनु पर्यो पृथ्वीमा।
स्वामीजी, अब केही कुराहरू प्रचारबाजीका कुराहरू म अलिकति प्रवेश गर्न अनुमति चाहन्छु। जस्तो कि भन्नुभयो यो भगवान् भन्ने कुरो वास्तवमा यो छैन भन्ने खालको कुराहरू गर्नुभयो। हजुरको एउटा चाहिँ नि
भगवत्ता छ, there is existential ल छ, अस्तित्वका केही ल छ। नराम्रो काम गर्ने मान्छेलाई नराम्रो फल आउँछ, राम्रो काम गर्नेलाई राम्रो आउँछ। मैले करुणा गरेँ भने मेरो हृदय राम्रो हुन्छ, मलाई राम्रो हुन्छ। मैले कसैको हिंसा गरेँ भने म माथि कोही न कोही हिंसा गर्छ। यो एक्जिस्टेन्सियल एउटा ल छ, होइन? यसलाई अस्तित्वगत नियम भन्नुहोस्, त्यो चाहिँ छ। त्यसैले भगवान् भन्नुहुन्छ भने त्यो भगवान्लाई म मान्छु, होइन? तर चाहिँ त्यो वैकुण्ठमा बस्ने कमण्डुले लिएर हिँड्ने भगवान्लाई चाहिँ म मान्दिनँ।
आफ्ना सन्यासीहरूसँग अरू हजुरका सम्भवतः फलोवर हुनुहुन्छ होला, उहाँसँग एउटा मैले भिडियो पनि हेरेको थिएँ कि कुराकानीका क्रममा भन्नुभयो कि तुम नहीं बोलोगे तो तुमको भी पाप लगेगा, मुझे भगवान ने कहा है भनेर हजुरले भन्नुभएको थियो। एक्ज्याक्टली यो शब्दको अर्थ के थियो? हजुरलाई भगवान्ले त अवश्य भन्नु भएन होला, अथवा हजुरले भगवान् हुनुहुन्न भन्नुभएको छ?
होइन, यो एउटा भावनामा हेर्नु, सत्य यस्तो छ कि अब त्यो भावनामा भएर भनेको मैले हो, जो सत्य छ त्यो दुनियाँमा यति जुन अन्याय भइरहेछ के हो? अन्यायीहरू दुनियाँमा कति छन्? 1% छन्। तैपनि अन्याय किन हुन्छ? 99% मान्छे चुप लाएर, जो सज्जन मान्छे छ चुप लाएर बस्छन्, बोल्दैन। अन्यायीले जोडले बोल्छ। उपद्रव गर्ने मान्छे कुनै सहरमा कति हुन्छ भन्नुहोस् त?
थोरै
गुन्डा कति थोरै हुन्छ, तर बाँकी सज्जन मान्छे प्रतिकार गर्दैनन्, चुप लाएर बस्छ। यो चुप लाएर बस्नु पनि पाप हो, मैले त्यो भन्न खोजेँ।
ए अर्को यो प्रचारबाजीको कुरा गर्दाखेरि चाहिँ ओशो तपोवन 27 रोपनी कतिमा फैलिएको छ, बाँकी जमिन चाहिँ यसले शिवपुरी वन्यजन्तु यो राष्ट्रिय निकुञ्जको चाहिँ जमिनमा चाहिँ यसले आफ्नो विस्तार गरेको छ। त्यो हिसाबले चाहिँ सरकारी जमिनमा ओशो तपोवनले चाहिँ अलिकति अतिक्रमण गर्यो भनेर चाहिँ कुरा आएको थियो। यो कुराको सत्य के हो?
यो आजको युगमा तपाईँले यो राष्ट्रिय निकुञ्ज छ, राष्ट्रिय निकुञ्जमा मलाई तपाईँले एक रोप्ने जग्गा अतिक्रमण गरेर देखाइदिनुहोस्, तपाईँले गोर्खा दक्षिण भाग म दिन्छु। यदि तपोवनले 100 रोप्ने अतिक्रमण गरिरहेको छ, तपोवनलाई चाहिँ 100 गोर्खा दक्षिण भाग दिनुपर्छ। कसैले गरेर देखाओस् न, राष्ट्रिय निकुञ्जमा तपाईँले एक रोप्नीकै जग्गा अतिक्रमण गरेर देखाउनुहोस् त। राष्ट्रिय निकुञ्जका सेना राइफल लिएर बस्छ।
सेना राइफल लिएर बसेको हुन्छ।
यो राष्ट्रिय निकुञ्जमा त 5 इन्ची जमिन लिन सक्नुहुन्न, तपोवनले कसरी लिन्छ? त्यो प्रतिकार गर्ने व्यक्तिहरूको प्रतिकार हो, होइन? हामी चाहिँ 25 रोप्ने हाम्रो त्यो पारी जग्गा छ, अनि 18 रोप्ने यता जग्गा छ। हामी आफ्नो जग्गामा कन्स्ट्रक्सन गरेर बसिरहेका छौँ। वरिपरि जङ्गल छ, त्यो जङ्गल हामी देख्छौँ, त्यसको उपभोग त हामी गरिरहेका छौँ, होइन? अब यसलाई त तपाईँले अतिक्रमण गर्यो भन्नुहुन्छ, हो नि त हो, त्यो नागार्जुनको जङ्गल त म घुम्छु, बिहान त्यसको आनन्द लिन्छु। यसलाई तपाईँ अतिक्रमण भन्नुभयो भने अतिक्रमण मैले 1000 100 रोप्ने होइन, 10,000 रोप्ने अतिक्रमण गरेको छु भन्छु। नत्र राष्ट्रिय निकुञ्जमा आएर कोही माइका लालले 2 रोप्ने जग्गा अतिक्रमण गरेर मलाई देखाइदियो अनि म मान्छु।
स्वामीजी, एकजना विवादमा परेको गुरु हुनुहुन्थ्यो, उहाँको नाम थियो नारायण साई।
के?
नारायण साई अनि सम्भवतः भारतको कुन ठाउँमा उहाँले दुई दिदीबहिनीलाई चाहिँ बलात्कार गर्नुभयो। त्यसपछि त्यहाँ प्रहरीले खोजबिन गर्यो, त्यसपछि चाहिँ उहाँ चाहिँ आएर शरण लिन आउनुभयो ओशो तपोवनमा। अब थाहा नपाएर थाहा पाएर उहाँ शरण लिएर जानुभयो। एक्ज्याक्टली त्यस्तो विवादमा परेको व्यक्तिलाई ओशो तपोवनले के संरक्षण आरक्षण दिएको हो त?
होइन, यो गलत कुरा हो। यो शरण लिन आउनुभएकै होइन।
ए हजुर,
एक समय थियो जब उहाँहरू आसाराम बापू र नारायण स्वामीजी इन्डियामा धेरै प्रतिष्ठित हुनुहुन्थ्यो र नेपालमा पनि धेरै प्रतिष्ठित हुनुहुन्थ्यो। आज नै उहाँको प्रतिष्ठा गयो, होइन? तर एक समय उहाँ आउँदाखेरि नेपालका सचिवजीहरू उहाँलाई भेट्नले यस्तो लाइन लगाएको मैले देखाएको छु, होइन? इन्डियामा पनि मन्त्रीजीहरू उहाँलाई भेट्नलाई लाइन लगाएको तपाईँले टिभीमा देख्नु भएकै होला, होइन? प्राइम मिनिस्टर पनि जानुहुन्थ्यो उहाँलाई भेट्नलाई। त्यो बेला उहाँ नेपाल घुम्न आउँदाखेरि तपोवन उहाँलाई राम्रो लागेर म 1-2 रात तपोवन बस्छु भन्दाखेरि गेस्टको रूपमा उहाँ बस्नु नबेला त्यो बेला उहाँको नारायण स्वामीको विवाद थियो। ओशोको उहाँ म धेरै ठुलो पाठक छु, किताब पढ्छु, ओशोलाई म धेरै मान्छु भनेर भनेपछि हामी त खुसी भइहालेँ। र आसाराम बापूको छोरा हुनुहुन्छ, आसाराम बापूको यहाँ धेरै व्यापारीहरू शिष्य थिए, उनीहरूले हामी कहाँ बस्नुहोस्, हामी कहाँ बस्नुहोस्। आसाराम बापूसँग पनि कुरा हुँदाखेरि उहाँले तिमी किन ओशो आश्रममा बस्न गए, तिमी बाहिर तिम्रो यत्रो चेलाहरू छन्, धनी त्यसको घरमा बस भने छोरालाई हप्काउनु पनि भयो। उसले नारायण स्वामीले के भन्यो भने, होइन मलाई ओसो मनपर्छ, ओसो आश्रममा एकदम हरियाली छ, 1-2 रात म बस्छु भनेर 2 रात यहाँ बस्नुभयो। त्यो बेला बस्दाखेरि न उहाँ विवादमा हुनुहुन्थ्यो न शरण लिन आउनुभएको थियो। प्लेनमा चढेर विवादै थिएन, प्लेनमा चढेर बराबर भिसा लिएर एकदम इमिग्रेसनबाट आउनुभएको थियो।
जुन बेलामा विवादै थिएन त्यो बेला मात्र
र यहाँ बिदा गर्दाखेरि यहाँका मान्छेहरूले उहाँलाई चाहिँ ब्यान्ड बजाएर एयरपोर्टमा सैकडौँ मान्छेले बिदा गरेका थियो।
त्यो त स्वाभाविक रूपमा चल्दै आयो,
त्यो समय थियो। हामी कहाँ गेस्ट हाउस छ, जो मान्छे आयो भने पनि हामी कहाँ गेस्टको रूपमा बस्न सक्छ, हामी कोही विभेद गर्दैन। त्यो त एउटा धर्मगुरुको छोरा हुनुहुन्थ्यो, उहाँ म 2 रात बस्छु भन्दाखेरि पैसा तिरेर बस्नुभयो।
कमन पिपुल त आएर बस्छ भने।
हामीले कसरी कसरी रोक्ने उहाँलाई, त्यो रोक्ने कुरा पनि थिएन।
जस्तो तपोवनमा यो ओसो सन्यासीहरूमा चाहिँ पुरुषलाई स्वामीजी भन्ने, महिलाहरूलाई माजी भन्ने अथवा यस्तो रेस्पेक्ट गरेर गर्ने गरिन्छ। हजुरको एउटा फोटो आयो, त्यो फोटो हेर्दाखेरि मलाई पनि अलिकति कन्फ्युजन भएँ म, तर प्रश्न त राख्नु परिहाल्यो होइन। त्यसमा के थियो भने एकजना महिलाले चाहिँ हजुरको खुट्टामा मसाज गरिदिँदै हुनुहुन्छ अथवा पीडा थियो, बाम लगाइदिँदै हुनुहुन्थ्यो अथवा के थियो त्यो मलाई थाहा छैन। जस्ट एउटा क्लिपले एउटा फोटो भनेको भन्दा एउटा निमेषको दृश्य मात्रै हो, त्यसको अगाडि पछाडि त फोटोले बोल्दैन, त्यो भिडियो होइन। अनि त्यसपछि अब हाम्रो नेपाली समाजमा के छ भने महिलालाई मा भनिसकेपछि माबाट खुट्टा छुवाउने भनेको त फेरि त्यो त अलिकति राम्रो देखिएन। यसको रहस्य के हो स्वामीजी?
मलाई त खुट्टा दुखेको बेलामा बच्चादेखि नै मेरो आमाले खुट्टामा तेल लगाइदिनुहुन्थ्यो, होइन। मैले त त्यसमा केही नराम्रो देखेन, होइन। जब म खेलेर आउँथेँ, फुटबल खेलेर आउँथेँ, आमा खुट्टा दुख्यो भने आमाले नै खुट्टामा तेल लगाइदिनुहुन्थ्यो, होइन, तातो तेल लगाइदिनुहुन्थ्यो। र त्यसमा चाहिँ कुनै नराम्रोपन मैले कहिले देखेन, होइन। अब म आश्रममा छु, कहिलेकाहीँ यहाँ धेरै हिँड्नुपर्छ, कहिलेकाहीँ यहाँ कार्यक्रमहरू हुन्छ। अहिले नि म लेह र लद्दाख गएर आएको हुनाले मेरो खुट्टामा पेन छ। अब मेरो साथीभाइहरूले चाहिँ खुट्टामा ऊ लगाइदिन्छ, पेन किलर एउटा छ, त्यो लगाइदिन्छन्। अब यसलाई तपाईँले कुन दृष्टिकोणले हेर्नुपर्छ त्यो निर्भर गर्छ, हेर्ने दृष्टिकोण हुन्छ।
हेर्ने दृष्टिकोण।
मेरो बहिनीले पनि त मैले खुट्टा दुख्यो भने बहिनी मेरो खुट्टामा लगाइदिए मलहममा लगाइदिँदैन, किन लगाइदिँदैन, लगाइदिन्छ उसले पनि, होइन। अब देख्ने दृष्टिकोण बडो घृणित छ। यो दृष्टिकोणलाई हामी के भन्ने, यो दृष्टिकोणलाई
अब एउटा मात्रै प्रश्न छ यो विषय अलिकति यस्तो खालको कुराहरू चाहिँ के भने म यहाँ आएँ तर मलाई एउटा कुरा मनमा प्रश्न लागेको थियो, त्यो चाहिँ मैले स्वामीजीलाई नसोधिकन फर्केँ भने मेरो मनमा चाहिँ त्यो प्रश्न चाहिँ सोधेको भए हुन्थ्यो भन्ने मन लाग्छ। हालसालै एउटा पत्रिकामा विज्ञापन छापियो, त्यो हजुरसँग खासै धेरै सम्बन्धित कुरा चाहिँ होइन, तर पनि सोध्न मन लाग्यो किनभने त्योसँग एउटा सत्य कुरा पनि उजागर हुन्छ। त्यो त्यसमा के लेखियो, पत्रिकाको ज्याकेट विज्ञापन छापियो, त्यसमा चाहिँ एकजना कुमार स्वामी भन्ने ब्रह्म ऋषि अथवा के ऋषि भनेर चाहिँ नि आएको थियो मिडियामा। अनि उहाँले चाहिँ 15 मिनटमा सम्पूर्ण खालका समस्याहरू रोगको उपचार गर्ने भन्ने कुरा आयो। अब यसो कुरा बुझ्दै जाँदाखेरि हजुरको उहाँ मित्र नै हुनुहुँदो रहेछ मलाई जहाँसम्म लाग्छ होइन। अनि अब त्यसलाई चाहिँ कसरी नेपाल हाम्रो यहाँ प्रचार गरियो भने यदि 15 मिनटमा रोगको उपचार हुन्छ भने सबै अस्पतालहरू बन्द गरेर स्वामीजीको पासमा जाउँ, त्यो ठिक हुन्छ, यत्रो खर्च गर्छ राज्यले, त्यो किन चाहियो? मूलत कुरा के हो भने यसरी उपचारको नाममा 15 मिनटमा ठिक हुन्छ भनेर प्रचार गरिनु हुँदैन, यसले मान्छेहरूलाई चाहिँ भ्रम सिर्जना गर्छ भन्ने कुरा आयो।
जरुर।
अब हजुरसँग पनि हजुरको मित्र भएको हिसाबले हजुरको यस विषयमा राय के छ, के सम्भव हुन्छ 15 मिनट उपचार गर्नु?
हेर्नुहोस्, मेरा धेरै मित्रहरू जो मेरा कलेजका साथी थिए, मिल्ने साथी थिए, प्रोफेसरका साथी थिए, एक समयमा माओवादी मुभमेन्टमा गएर धेरै मान्छे मारे। तपाईँको मित्रले मार्नुभयो भने मलाई दोष दिनुहुन्छ? कुनै दिन मेरो साथी थिए, होइन, कलेजमा हामी सँगै पढेका थिएँ, एउटै अफिसमा सँगै, बाबुरामजी त हामी पनि सँगै काम गरेका थियौँ कुनै प्रोफेसनमा,
हजुरको पृष्ठभूमि पनि इन्जिनियरिङ।
इन्जिनियर हो, सिभिल इन्जिनियरिङ हो, होइन। धेरै मान्छे थिए जो अहिले मेरा साथीहरू पनि स्मगलर पनि भएको छन् कलेजमा सँगै पढ्ने। अब त्यसमा मलाई तपाईँको साथी स्मगलर भयो भनेर मलाई दोष दिनुभयो भने काम लाग्छ, होइन? होइन, मैले कहिले पनि अवैज्ञानिक कुरालाई मैले कहिले पनि समर्थन गरेको छैन।
मैले राय मात्रै खोज्न खोजेको, जस्तो एक्ज्याक्टली यो भौतिकवादी दुनियाँमा
15 डाक्टरले इलाज गर्न नसक्ने रोग हो, म मन्त्रबाट 15 मिनटमा इलाज गरिदिन्छु भन्ने कुराको मैले मञ्चमै विरोध गरेको छु, उहाँको अगाडि नै विरोध गरेको छु। यो साइन्टिफिक हुनुपर्छ, यो ल्याबमा टेस्ट गरेर देखाउनुपर्छ। हामी मान्दैनौँ यो कुरालाई। तपाईँले डक्टर राख्नुहोस्, ल्याबोरेटरी राख्नुहोस्, मान्छेलाई गर्नुहोस् र मलाई रेकर्ड उसको चाहिँ ब्लड टेस्ट र उसको देखाएर समाजमा देखाउनुहोस्, तब मात्रै म मान्छु। हामी साइन्टिफिक ढङ्गले रिसर्च, मैले उहाँ मञ्च काट एकचोटि आउँदाखेरि मैले मञ्चमै बोले हो यो कुरा, कि हाम्रो यसको चाहिँ मञ्चमा अब यसको चाहिँ ल्याब हुनुपर्छ र मलाई क्लिनिकल रिपोर्ट दिनुहोस् दुईजनाको, होइन, रोग लाग्नुभन्दा अगाडि। अब यो क्लिनिकल रिपोर्टले तपाईँ निको गर्नुहुन्छ भने you're really a scientist, कुनै वैज्ञानिक हुन्छ, तपाईँलाई चाहिँ धेरै ठुलो म अन्वेषक मान्छु। त जबसम्म क्लिनिकल रिपोर्ट हुँदैन, डक्टरले सर्टिफाई गर्दैन, तबसम्म यो कुरा म मान्दिनँ भनेर मैले मञ्चमै बोलेको छु।
हाम्रो देशमा जस्तो गरिबी छ, अज्ञानता छ, अशिक्षा छ, मान्छेहरूमा चेतना छैन। त्यो चेतना नभएको, त्यो अज्ञानता, त्यो अशिक्षालाई चाहिँ कतिपय क्रिस्चियन मिसनरीका मान्छेहरूले पनि आएर मेडिकल्ली मेडिसिन दिन्छन् उनीहरूले, अनि रोग ठिक पार्छन् र भन्छन् कि यसुले ठिक पार्नुभएको, यसुको खुट्टामा जा ढोक, होइन, यसुको मार्गमा लाग, नत्र भने तँलाई सराप दिनुहुन्छ, तर ठिक पार्नुभयो फेरि बिरामी पारिदिनुहुन्छ, गरिहाल। यस्तो भनेर पनि हाम्रो नेपालका सोझा सिधा मान्छेहरूलाई, एउटा धर्म, एउटा आस्था, एउटा विचार राखेको मान्छेहरूलाई उनीहरूको अज्ञानतालाई पैसाले खरिद बिक्री गरेर, इमोसनल ब्ल्याकमेलिङ गरेर पनि धर्मान्तरण गरिराखिएको छ। के यो धर्मान्तरणले हाम्रो समाज सुखी हुन्छ?
देख्नुहोस्, धर्मान्तरण भनेको के हो? म त भन्छु जेलबाट, नक्खु जेलबाट तपाईँले भद्रपुर जेल पठाइदिनु भयो, त्यति मात्रै हो, त्यति हो।
जेल चाहिँ जेलै हो।
धर्मान्तरण भनेको एक जेलबाट अर्को जेलमा ट्रान्सफर हो, होइन? धर्मै म जेल भन्छु। एउटा सम्प्रदायमा तपाईँ बाँधेर बस्नु भएको छ, चाहे क्रिस्चियन समुदायमा बस्नुहोस् चाहे हिन्दू सम्प्रदायमा बस्नुहोस्, एउटा सम्प्रदायमा बस्नु भएको छ भने नैसर्गिक न्याय जुन छ, जगतका जुन यत्रा विजडम छ, त्यसलाई तपाईँ अस्वीकार गर्नुहुन्छ। जस्तो क्रिस्चियनले जुन उपनिषदका जुन उदात्त चिन्तनहरू छन् त्यसबाट त वञ्चित भइरहेका छन् नि, किनभने they believe in Bible, होइन, उपनिषद। त्यस्तै हामी पनि बाइबलमा पनि केही राम्रा कुराहरू छन्, त्यसबाट हामी वञ्चित भइरहेका छौँ, किनभने we don't believe in Bible, होइन। कुरानमा पनि धेरै बहुत राम्रा कुराहरू छन्। कुरानमा दिनको 5चोटि नमाज पढ्ने कुरा जुन छ कति राम्रो हो, 5चोटि ध्यान हो त्यो। हामीले ओसोमा ल्याउनु मैले चाहिरहेको छु, भइसकेका छैन। 5चोटि दिनमा 5 मिनटको लागि पनि तपाईँले त्यो कुरान नमाज भनेको हो, एक प्रकारको ध्यान हो त्यो। हेर्नुहोस् न गरेर राखेको प्रेयर पनि हो, prayer and meditation in yoga combined, it's a wonderful thing. मैले ओसोमा ल्याउनु चाहिरहेको छु, होइन, किन म त खुला छु, मलाई त म कुनै सम्प्रदायसँग बाँधेको होइन, जहाँ गुण देख्छु त्यहाँ ल्याउन चाहन्छु। त्यस कारणले यो धर्म परिवर्तन भनेको जेल परिवर्तन हो, होइन। हिन्दूलाई क्रिस्चियन बनाएर हुँदैन, हिन्दूलाई राम्रो मान्छे बनाउनुपर्छ। क्रिस्चियनलाई हिन्दू बनाएर हुँदैन, क्रिस्चियनलाई एउटा सभ्य सुसंस्कृत ह्युमन बिइङ बनाइदिनु भने त्यो परिवर्तन हो। त्यो परिवर्तनको लागि हामीले तपन खोलेका छौँ। यहाँ क्रिस्चियनलाई पनि हामी इलाज गर्छौँ, मुस्लिमलाई पनि इलाज गर्छौँ, हिन्दूलाई पनि इलाज गर्छौँ, उनीहरूलाई हामी बेटर ह्युमन बिइङ बनाउँछौँ।
ओसोले धेरै प्रवचन दिनुभयो, धेरै किताबहरू लेख्नुभयो। धेरै किताबहरूको बारेमा धेरैलाई थाहा छैन, तर धेरैजसो मान्छेहरूको लागि एउटा किताबको नाम थाहा छ, त्यो हो सम्भोग से समाधि तक भन्ने। अब स्वामीजीले यो भनिदिनु पर्यो कि त्यो किताब मात्रै मान्छेको दिमागमा किन आउँछ?
यसमा ओसोको के दोष भन्नुहोस्, ओसोले त 700 किताब लेख्नु हो, धेरै उपनिषदको व्याख्या गर्ने हो, होइन, यस धम्मको बुद्धमाथि 70वटा किताब लेख्नु हो। अब मान्छेले सम्भोग माथि मात्रै पढ्यो या त्यही फेमस भयो भने यसमा के देखाउँछ भने मनुष्यको मनमा सम्भोगप्रति कत्रो आकर्षण छ, सेक्सप्रति कत्रो आकर्षण छ। यो ओसोको दोष होइन नि, यो त हाम्रो गुण देखाइरहेको। उहाँले त 700 किताब लेख्नु भएको छ, चर्चा एउटै किताबको भइरहेको छ भने
उहाँले ऐना दिनुभयो, कोही गएर हेर्छ ऐनामा, जे देखाउँछ राख्छ त्यही देखाउँछ ऐनाले।
त्यस कारण हामी के भन्छौँ, ओसोले पनि के भन्नु त्यही भन्छौँ कि sex is a vital power. यसलाई इग्नोर गरेर, यसलाई चाहिँ लुकाएर, यसलाई चाहिँ गाली गरेर यो नष्ट हुँदैन, लिङ्ग काटेर नष्ट हुँदैन, मलाई फाँसी दिएर नष्ट हुँदैन, होइन। यसलाई बुझ्नुपर्छ, यसको राइट एडुकेसन दिनुपर्छ, यसको केमिकल इफेक्ट बुझ्नुपर्छ, how hormones chemically make people mad. एक एजमा हुन्छ मान्छेले पागल बनाइदिन्छ। अधिकांश व्यक्तिहरू जो विवाह अहिले जुन 30 वर्ष 35 वर्ष हुन लागे मान्छे के गर्छ, मास्टरबेसन गर्छ। It has become a very popular thing, everybody knows, everybody does masturbation एउटा एजमा, होइन।
त्यसले हिंसा मचाएन, रोग लागेन, त्यसले हिंसा मचाएन, रोग लागेन, त्यो विधिवत।
But it is unpractical, अव्यवहारिक, त्यो अप्राकृतिक चिज हो नि त्यो। त्यसले
बेरोजगारलाई त छोरी पनि दिँदैनन्, बिहे कसरी होस्?
त्यही त, छोरी छोरी पनि दिँदैन होइन।
युवाहरूलाई त बेरोजगारलाई त छोरी पनि दिँदैनन्, बिहे कसरी होस्?
त्यस कारणले त्यसै हामी के भन्छौँ भने कि त विवाहको एजलाई सुधार्नु पर्यो, कि चाहिँ विवाह उत्तर सम्बन्धलाई पनि स्वीकृति दिनु पर्यो होइन। अनि नत्र मास्टरबेसन, रेप, होमोसेक्सुअलिटी यो सब अन्त हुँदैन।
एकजना हिन्दू धर्म मान्नेलाई अर्को हिन्दू धर्म मान्नेले, दुइटै विद्वान थिए र भन्यो कि धेरै धर्मशास्त्रका किताबहरू थिए, त्यसलाई चाङ लगाएर मिलाएर राख्नु। अनि चाङ लगाएर मिलाएर राख्नेले सबभन्दा सुरुमा तल राख्यो कि गीता किताब राख्यो, बाँकी सबै राख्यो। अनि उसलाई सोधियो किन यसो गरेको, अनि उसले भन्यो कि सबै किताबको सार भनेको गीतामा छ, यो हो बेस भनेर। अब यसै गरी यदि मैले सोधेँ भने कि ओशोलाई बुझ्नलाई त म यहाँ स्वामीजीसँग एकछिन अन्तर्क्रिया गरेर त सक्दिनँ, तर पनि मलाई बुझ्नु छ, मसँग धेरै समय पनि छैन, यो भौतिकवादी दुनियाँमा म पनि दौड दौडमै लागेको छु होइन। अब मलाई भनिदिनु पऱ्यो कि ओशोले दिन खोजेको सन्देश के हो, जसरी एकदम कन्क्लुजनमा सर्टमा हुन्छ नि, त्यो कुरो हाम्रो दर्शकले पनि कम्तीमा थाहा पाउनु कि धेरै दर्शक त म जस्तै होलान्, भागदौडमै मचिरहन्छन्।
एक इमान्दार प्रफुल्लित मनुष्यता बनाउन चाहनुभयो ओशोले, जो हाँसिरहोस् होइन, आनन्दित रहोस्, सम्पन्न भए पनि विपन्न भए पनि, आर्थिक रूपले विपन्न भए पनि उसको अनुहारमा सम्पन्नता रहोस् होइन, र इमान्दार रहोस्, अनेस्ट रहोस्, सिन्सियर रहोस् र वैज्ञानिक बुद्धिको रहोस्। बिहान योग गरोस्, दिनभरि काम गरोस्, तपाईँ जस्तो व्यवसाय पनि गरोस्, म जस्तो बिहान ध्यान पनि गरोस्। यस्तो एउटा उहाँले सम्पूर्ण मनुष्यता बनाउन खोज्नु भएको हो।
हुन्छ स्वामीजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।